अब मलाई चाहिँ तान्नको लागि होइन फकाए पनि, तर मैले चाहिँ राजनीतिमा प्रवेश नगर्ने निर्णय गरेँ मेरो अन्तरात्माबाट। यो नेपालको राजनीति अलिक फोरी फोरी खालको छ, अब यहाँ चाहिँ हामी अब त्यो गरिखान सकिँदैन होइन। जति जति योगदान मैले पहिले गरेँ त्यो योगदान म चाहिँ फेरि भविष्यमा गर्न सक्छु कि सक्दिनँ, वातावरण चाहिँ त्यस्तो अनुकूल छैन, त्यसैले चाहिँ राजनीतिमा नजाँदै ठिक हुन्छ। एउटा दलको बहुमतीय सरकारले 5 वर्ष शासन गर्न पायो भने मात्रै अनि यो सबै व्यवस्थापनका कुराहरू अगाडि बढ्छन् अनि स्थिरता पनि आउँछ, अलिकति आर्थिक गतिविधि पनि बढ्छ। त्यसले गर्दा मूल कुरो चाहिँ मैले त्यसलाई लिने गरेको छु, नेतृत्व नेतृत्व नेतृत्व। अब भन्ने नै हो भने चाहिँ अब राजतन्त्र फाल्छु भन्ने र हिन्दू धर्म फाल्छु भन्ने चाहिँ त्यो हाम्रो जनआन्दोलन दुई दोस्रो जनआन्दोलनको त्यो उद्देश्य चाहिँ थिएन। उनलाई निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भन्ने एउटा माग थियो, त्यसमा आन्दोलन भएको थियो होइन, र हिन्दू धर्मको त्यहाँ कुरा नै थिएन।
थियो, थिएन।
अब म एउटा चाहिँ भनौँ न, यो अब हिन्दू धर्म भनेको चाहिँ फेरि धर्म मात्रै होइन, धर्म संस्कृति अनुशासन कानुन होइन, जनजीविका हाम्रो चाहिँ जीवनको अङ्ग हो नि त त्यो चाहिँ होइन। त्यसलाई चाहिँ माख्नु हुँदैन थियो। र आखिरमा हिन्दू धर्म हुँदाखेरि हाम्रो पहिचान पनि थियो र अरू धर्मावलम्बीहरूले पनि यहाँ चाहिँ समान रूपले आफ्नो धर्म भनौँ होइन, परम्परागत आफ्नो चाहिँ त्यो धर्म चाहिँ उनीहरूले चाहिँ परिपालन गर्ने मौका पनि पाएको थियो। त्यो हिन्दू धर्म गएकोमा चाहिँ मलाई पनि दुःख लागेको छ। ढिलो छिटो त्यसको लागि चाहिँ होइन मानिसहरूले समर्थन गर्छ नै जस्तो मलाई लाग्दछ। सजिलो कहाँ छ र देश बनाउन, देशको तापक्रम मिलाउनलाई चिसो माटो होइन, देशको तापक्रम मिलाउनलाई चिसो माटो होइन, तातो मुटु चाहिन्छ। देशको रोल कम मिलाउनलाई जोसिलो भाषण होइन, चकिलो शासन चाहिन्छ, चकिलो शासन चाहिन्छ। धन्यवाद।
वाह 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 वाह। नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले प्रत्यक्ष हाम्रो यो कार्यक्रमलाई श्रवण गर्न हेर्न सक्नुहुन्छ। र त्यति मात्र होइन, हाम्रो युट्युब च्यानल अफिसियली रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला श्रोता तथा दर्शक। त अवश्य पनि कार्यक्रम आहा रेडियो भोइस यहाँहरू समक्ष आउने गर्दछ हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र यसको पुनः प्रसारण पनि राति 8 बजेदेखि 10 बजेसम्म यहाँहरूले सुन्दै आइरहनु भएको छ। र कार्यक्रम आहा रेडियो भोइसमा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्छौँ, विशेष गरेर नेपाली कला, साहित्य, सङ्गीतका मूर्धन्य स्रष्टाहरूसँग कुराकानी गर्छौँ। र अवश्य पनि आज पनि एकजना अतिथिका साथमा यहाँले देखिरहनु भएको छ, फेसबुक पेजमा पनि उपस्थित छु म, यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त आज को हुनुहुन्छ त हाम्रो अतिथिका रूपमा भन्ने बारेमा मैले अवगत गराउनै पर्ने हुन्छ कि यहाँहरूले प्रोमो मार्फत पनि सुनिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ नेपालका सुप्रसिद्ध गीतकार, प्रतिष्ठित साहित्यकार, कवि तथा लेखक, नेपाल सरकारका पूर्व सचिव तथा मन्त्री, बहुआयामिक व्यक्तित्व शंकर प्रसाद कोइराला अर्थात् एस्पी कोइराला आज हामीसँग हुनुहुन्छ। अब त्यसो त शंकर प्रसाद कोइराला अथवा एस्पी कोइराला नेपाली साहित्यमा, नेपाली राजनीति वृत्तमा पनि चिनाइरहनु पर्ने, प्रशासन वृत्तमा चिनाइरहनु पर्ने नाम त होइन। तथापि मैले एउटा यहाँनिर जमर्को गरेको छु कि यो भोजपुर दर्पण महाग्रन्थमा प्रकाशित उहाँको एउटा असाध्यै उल्लेखनीय कम्प्रिहेन्सिभ जुन जानकारी छ त्यो मलाई असाध्यै मन पर्यो। त्यसैले म 2-3 मिनटको समयमा यो सक्ने प्रयास गर्छु, किनभने यो एउटा अडियो बायोग्राफी पनि हो उहाँको, असाध्यै राम्रो व्यक्त गरिएको छ। परिचयको कुरा गर्दा 2020 साल असार 2 गते भोजपुर पोखरेमा पिता वेदनिधि कोइराला र धनकुमारी कोइरालाका ज्येष्ठ सुपुत्रका रूपमा जन्मनुभएका शंकर प्रसाद कोइराला पूर्व अर्थमन्त्री एवं पूर्व उच्च प्रशासक हुनुहुन्छ। नेपालको राजनीति, निजामती सेवा, साहित्य र समाजसेवा गरी चारवटै क्षेत्रमा उहाँको आफ्नो विशिष्ट पहिचान भएको छ र शाखा अधिकृतको पदबाट सेवा सुरुवात गरेर मन्त्रीसम्म बन्ने थोरै व्यक्तित्व मध्येमा उहाँ पनि हुनुहुन्छ।
उहाँ विकासप्रेमी, अर्थशास्त्री र बौद्धिक व्यक्तित्वको रूपमा पनि सुपरिचित हुनुहुन्छ। आर्थिक, औद्योगिक, व्यावसायिक विकास निर्माण, वैदेशिक सहायता, जलविद्युत, अर्थ राजनीति जस्ता विषयवस्तुमा उहाँका धेरै लेख रचनाहरू अथवा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा पनि प्रकाशित भएका छन्। साहित्यका क्षेत्रमा उहाँ एकदमै ख्यातिप्राप्त लेखक, सशक्त कवि र लोकप्रिय गीतकार पनि हुनुहुन्छ। र शिक्षा दीक्षाको कुरा गर्दा घर नजिकैको सरस्वती निम्न माध्यमिक विद्यालय पोखरेमा कक्षा 7 सम्मको शिक्षा हासिल गरे पश्चात उहाँले विद्योदय माध्यमिक विद्यालयबाट 2035 सालमा एसएलसी पास गरेर भोजपुर बहुमुखी क्याम्पसबाट अर्थशास्त्र विषयमा स्नातक तह प्रथम श्रेणीमा उत्तीर्ण गर्नुभयो र यसबीच आफूले अध्ययन गरेको विद्यालय विद्योदय माध्यमिक विद्यालय भोजपुरमा पनि केही समय अध्यापन गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको किर्तिपुर क्याम्पसबाट विक्रमसम्म 2044मा अर्थशास्त्रमा विशिष्ट श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण गर्नुका साथै सन् 1995मा फिलिपिन्सको राजधानी मनिलाबाट व्यावसायिक अर्थशास्त्रमा दोस्रो स्नातकोत्तर तहको अध्ययन सम्पन्न गर्नुभयो। साथै नेपाल ल क्याम्पसबाट कानुनमा उहाँले स्नातक पनि हासिल गर्नुभयो र साथै भोजपुर दिङला मूल घर भएका गुणासँग 2050 साल मार्ग 23 गते वैवाहिक जीवनमा प्रवेश गर्नुभएका उहाँका दुई छोरीहरू रिना र मृदुला अनि एक छोरा सगुन गरेर 3 सन्तान रहेका छन्। यता निजामती सेवाको यात्रामा लोकसेवा आयोगले लिएको निजामती सेवातर्फको शाखा अधिकृतको खुला प्रतिस्पर्धाको परीक्षा उत्तीर्ण गरी 2044 साल श्रावण 1 गते नेपाल सरकारको शाखा अधिकृतका रूपमा विधिवत रूपमा सरकारी सेवामा प्रवेश गर्नुभएको उहाँको सरकारी सेवामा 25 वर्ष काम गरेर 2069 सालमा सचिव पदबाट उहाँले राजीनामा दिनुभएको थियो। शाखा अधिकृतको रूपमा उहाँले पहिलो उद्योग मन्त्रालय र 2049 सालपछि अर्थ मन्त्रालयमा काम गर्नुभयो। साथै फिलिपिन्सको मनिला स्थित एसियाली विकास ब्याङ्कमा सहायक निर्देशकको हैसियतमा करिब 2 वर्ष काम गर्नुभयो। त्यसपछि लोकसेवा आयोगले निजामती सेवा ऐन 2049 बमोजिम पहिलोपल्ट लिएको सहसचिव पदको खुला प्रतिस्पर्धाको परीक्षामा उत्तीर्ण भएर 2053 साल असार 23 गते सहसचिव पदमा नियुक्त हुनुभयो। नेपालको निजामती सेवाको इतिहासमै पहिलोपल्ट एकचोटि शाखा अधिकृतबाट सोझै सहसचिव हुने पहिलो कीर्तिमानी व्यक्ति हुनुहुन्छ उहाँ। पुरै एक दशक समय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा काम गरेर नेपाल भ्रमण वर्ष 1998 पनि सफल पार्नुभयो। उहाँले नेपाल सरकारको उच्च पद सचिवको रूपमा 6 वर्ष काम गर्नुभयो। 2063 साल श्रावण 23 गते नेपाल सरकारको कायम मुकायम सचिवमा बढुवा भई सूचना तथा सञ्चार मन्त्रालयका कामु सचिव बन्नुभएका उहाँले 16 महिना सो मन्त्रालयको प्रशासनिक नेतृत्व गर्नुभयो। अनि त्यसपछि क्रमशः जलस्रोत, ऊर्जा हुँदै उद्योग, नेपाल ट्रस्ट र निर्वाचन आयोगको समेत सचिव हुनुभयो। आफू सबैभन्दा वरिष्ठतम सचिव हुँदाहुँदै पनि मुख्य सचिवमा पदोन्नति नभएर पालो मिचेर कनिष्ठलाई मुख्य सचिवमा नियुक्त गरिएको भन्दै यो निर्णयप्रति विरोध जनाएर उहाँले नेपाल सरकार समक्ष 2069 साल श्रावण 15 गते सचिव पदबाट नै राजीनामा दिनुभयो। यो राजीनामालाई समर्थन गर्दै अरू 5 जना सचिवहरूले पनि राजीनामा दिएका थिए। नेपालको प्रशासनिक इतिहासमा यसलाई चर्चित घटना पनि मानिन्छ। यता मन्त्रीको कुरा गरौँ। संविधान सभाको पहिलो कार्यकाल संविधान जारी हुन नसकेकोले तत्कालीन सरकारले संविधान सभाको निर्वाचन गराउन नसकेकोले अर्को संविधानको निर्वाचन गर्न सम्पूर्ण राजनीतिक दलहरूको सर्वसम्मतिमा प्रधान न्यायाधीश श्री खिलराज रेग्मीको अध्यक्षतामा 2069 चैत्र 1 गते गठन भएको अन्तरिम चुनावी मन्त्री परिषदको अर्थमन्त्रीको रूपमा उहाँ नियुक्त हुनुभयो। यो इतिहासतर्फ म लिएर जान्छु। अर्थ मन्त्रालय बाहेक अरू दुईवटा महत्त्वपूर्ण आर्थिक मन्त्रालयहरू क्रमशः उद्योग र वाणिज्य तथा आपूर्ति मन्त्रालय गरेर तीनवटै मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभयो। अर्थमन्त्रीको हैसियतले उहाँले दुईवटा वार्षिक बजेट पनि सार्वजनिक गर्नुभएको थियो। यो पनि एउटा उल्लेखनीय कुरा हो। 2070 साल मङ्सिर 4 गते संविधान सभाको सबैभन्दा बढी जनसहभागिता सहितको स्वतन्त्र र निष्पक्ष निर्वाचन पनि शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो। त्यो निर्वाचनपछि संविधान सभा मार्फत नेपालमा पहिलोपटक 2072 सालको नयाँ संविधान जारी भयो। यसरी नेपालको राजनीतिक इतिहासमा एउटा सङ्क्रमणकालको सफल व्यवस्थापन उहाँले गरेर बहुदलीय प्रणालीलाई सुचारू गर्नको लागि पनि योगदान दिनुभएको छ। मन्त्रीको जिम्मेवारीमा रहँदा निजामती सेवाको 25 वर्षको अवधिमा उहाँले विश्वका विभिन्न क्षेत्रीय, उपक्षेत्रीय, बहुपक्षीय, द्विपक्षीय मुलुकहरूमा र फोरमहरूमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व पनि गर्नुभयो र उहाँले 75 भन्दा बढी मुलुकहरूको भ्रमण गर्नुभयो। भोजपुरको विकासमा पनि उहाँको ठुलो योगदान छ। विमानस्थलको कालोपत्रे भयो, पक्की मोटर बाटो, त्यस्तै भोजपुरको अस्पतालको नयाँ भवन भयो, खेलकुद दावाको खेलकुद परिसर उहाँकै नेतृत्वमा यो रहेको थियो। त्यस्तै यसका साथै भोजपुरको सिद्धकाली मन्दिरको पुनर्निर्माण भयो, देवीथान पोखरेको संरक्षण अनि हिटी धाराको जीर्णोद्धारदेखि लिएर पुनर्निर्माणमा पनि उहाँको सहयोग भयो। डिजिटल भोजपुर अभियान अन्तर्गत सरकारी विद्यालयहरूमा ई-लर्निङको स्थापना र सञ्चालन गर्न पनि महत्त्वपूर्ण योगदान दिनुभएको छ। आफू पढेको सरस्वती आधारभूत विद्यालय र विद्योदय उच्च माध्यमिक विद्यालयमा जेहेन्दार छात्र छात्राहरूलाई पनि छात्रवृत्ति उपलब्ध गराउने काममा लाग्नुभएको छ र हाल साहित्य, सङ्गीत अनि विकास संयोजन र सेवा समाजसेवाको कार्यमा लाग्नुभएको छ। नेपालको सबभन्दा ठुलो च्यारिटी संस्था हेल्प नेपाल नेटवर्कका उहाँ सल्लाहकार हुनुहुन्छ। त्यस्तै गीतकार सङ्घ नेपालका पनि सल्लाहकार हुनुहुन्छ। साथै नेपाल व्यवस्थापन सङ्घदेखि लिएर नेपाल जनप्रशासन सङ्घका आजीवन सदस्य हुनुहुन्छ। ईश्वर मन्दिर नामक सामाजिक संस्थाका पनि प्रमुख संरक्षक हुनुहुन्छ उहाँ। त्यस्तै डिजिटल भोजपुर अभियानको कुरा मैले गरिसकेँ र रोटरीदेखि लिएर विभिन्न प्रशासनिक क्षेत्रमा उहाँ आबद्ध हुनुहुन्छ। साहित्यिक नाम एस्पी कोइराला राखेरै कविता, गीत र हास्य व्यङ्ग्य विधामा समेत उहाँले कलम चलाउनु भएको छ। हाल 4वटा पुस्तकहरू प्रकाशित भएका छन् भने उहाँले रचना गरेका गीतहरूको 4वटा एकल गीती एल्बमहरू समेत र एउटा संयुक्त गरेर 5वटा गीती एल्बम पनि छन्। टाँकीको घाँस 2057 पहिलो कृति हो उहाँको। त्यसपछि धड्कनभित्र गीती सङ्ग्रह, निर्वस्त्र नगरीमा 2064मा अर्को आएको थियो। उहाँका 3वटा नेपाली पुस्तकहरू पनि प्रकाशित छन्। 2074मा प्रकाशित सङ्ग्स अफ स्वालोज नामक अङ्ग्रेजी भाषाको कविता सङ्ग्रह पनि उहाँको प्रकाशित रहेको छ। कविता र चित्रकलाको यो प्रयोगात्मक कृतिमा उहाँका कविता माथि पनि कलाकार अरुणा हिमाङद्वारा तयार पारिएको 35वटा चित्रकला समेत छन्। यसको बारेमा कुरा गरौँला हामी। र यो पुस्तकको विमोचन राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको थियो र त्यस्तै उपमा एल्बम पनि नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवबाट 2070 सालमा भएको थियो। यसको सञ्चालन मैले नै गर्ने सौभाग्य पाएको थिएँ। गीतकारका रूपमा उहाँका 4वटा एल्बमहरू बजारमा आएका छन्। अर्को एल्बम पनि बजारमा आउन लागेको छ। सङ्गीतकार शक्ति बल्लभको सङ्गीतमा निस्केको एकल एल्बम धड्कनभित्र 2061मा आलोकश्रीको सङ्गीतमा रहेको एकल एल्बमहरू उपमा, उत्साह र समयलाई पनि उल्लेखनीय मान्नुपर्दछ, विमोचन गरिएको थियो। 2063मा गीतकार भोजराज घिमिरेसँगको सहलेखनमा पनि उहाँको एल्बम बजारमा आएको थियो। सुनिल बास्केको एकल सङ्गीतमा धुन एल्बम पनि बजारमा आएको थियो। र उहाँका प्रमुख गीतहरू, चर्चित गीतहरू मैले भन्नै पर्दैन, धड्कनभित्र, ग्रहण फिल्मका, त्यसै गरी आधा जिन्दगी निकै नै मिठो गीत यो शानले गाएको, आलोकश्रीले अधिकांश सङ्गीत दिनुभएको छ। लाजको लाली, उदित नारायण झा, मल्लिका कार्की, जोड्दै गयो घट्दै जान्छ जस्ता गीतहरू भए, आमा भन्दै रुन पाऊँ, म तिम्रो रोजाइको रङ होइन, त्यस्तै नहुँदामा एउटै पिरदेखि लिएर चिरेर हेर यो मेरो छाती जस्ता मिठा राष्ट्रिय गीतहरू, अनि त्यस्तै कता छ स्वर्ग जस्ता गीतहरू भए, कहिले हावाको झोका जस्ता गीतहरू निकै लोकप्रिय भएका छन्। ती गीतको कोलाज पनि हामी सुनाउँछौँ। अन्त्यमा विभूषण र पुरस्कारमा प्रसिद्ध प्रबल जनसेवा श्रीबाट सम्मानित हुनुभएका उहाँले 2071 सालमा प्रथम राष्ट्रपति रामवरण यादवबाट पनि यो सुशोभित हुनुभएको थियो। यसभन्दा अगाडि 2058 सालमा तत्कालीन राजा ज्ञानेन्द्रबाट गोर्खा दक्षिण बाहुबाट सुशोभित हुनुभयो। 61 सालमा सर्वोत्कृष्ट गीतकार आमा भन्दै रुन पाऊँ भन्ने गीतका लागि 2062मा वर्ष गीतको पनि सम्मान प्राप्त गर्नुभयो। दीर्घ दधिराज साहित्य पुरस्कारबाट पनि उहाँ सम्मानित हुनुभयो। र त्यसै गरी भोजपुर भूमिमा जन्मेर जिल्ला र राष्ट्रको समृद्धिमा सधैँ सकारात्मक सोच राख्नुहुने त्यस्ता व्यक्तित्वलाई म अब स्वागत गर्न चाहन्छु। एस्पी कोइराला दाई, you are welcome to our show. धेरै धेरै स्वागत छ।
हार्दिक धन्यवाद।
मैले त स्वस्थानी नै पढेँ दाजु, यो एकै सासमा हजुरको सारा कुरा सकि पो दिएँ त।
होइन।
यो बायोग्राफी पनि पढ्नु त यो आँटिलो कुरा नै हो, यो पनि सम्पन्न त मैले गरेँ। कस्तो पो लागेको नि
होइन, अब बोल्ने कुरा पो के बाँकी रह्यो भन्ने पो पिर पऱ्यो मलाई, किन भन्दा समग्र जीवनी, समग्र व्यक्तित्व र समग्र प्रोफाइल चाहिँ त्यहाँ अब प्रस्तुत भइसकेको अवस्थामा अब बोल्ने कुरा नै बाँकी रह्यो नरहला कि भन्ने पिर चाहिँ मलाई पर्नु पारेको छ।
सबै कुरा आइसकेपछि प्रोफाइल हजुर भन्ने पिर छैन।
हजुर हजुर,
किन छैन भने जानुपर्ने धेरै टाढा छ, सोध्नुपर्ने कुराको हिसाब किताब मसँग छ।
हस्, धन्यवाद।
त्यस कारणले गर्दाखेरि जे होस् यो अडियो बायोग्राफीका रूपमा सधैँ रहन्छ हामीसँग, यो पनि एउटा राम्रो कुरा हो।
हजुर हजुर
पुर्ख्यौली थरो त मेरो पनि भोजपुरै हो दाजु होइन, हामी दलगाउँका सुवेदी पऱ्यौँ, दिल्पातिर आएका हौँ।
हजुर, खुसी लाग्यो। हजुर हजुर
अब जे होस् भोजपुरे बन्धु पनि पऱ्यौँ, एउटा खुसीको कुरा हो।
हजुर हजुर
र निकै लामो समयपछि यहाँसँग साक्षात्कार पनि भयो। अब पहिला रेडियो कान्तिपुरमा पनि साक्षात्कार भएको थियो।
हजुर
अब मैले यहाँको एल्बमको उद्घोषण पनि गरेको हुँ, त्यो पनि स्मरण छ।
हजुर,
हाम्रो सम्बन्ध दाजुभाइको लामो समयदेखि छ। त्यस कारणले पनि आज यो रेडियो आहामा पाल्नु भएकोमा, हाम्रो रेडियोमा आउनुभएकोमा हामी एउटा उपहार हजुरलाई टक्र्याउँछौँ। कृपया यो ग्रहण गरिदिनु होला।
ओहो, हजुर,
यो हाम्रो तर्फबाट हजुरलाई दिएको उपहार हो र यसमा हजुरको डेजिग्नेसनसहित हामीले रेडियो आहाको यो राखेका छौँ।
ओहो
शंकर प्रसाद कोइराला, एस्पी कोइराला, distinguished lyricist, acclaimed poet, writer and literary figure, former cabinet minister, Government of Nepal.
ओहो, so nice of you, thank you so much, हार्दिक धन्यवाद।
यो हजुरको यहीँ रहन्छ।
हजुर, हस्
अब त्यसपछि हामी कार्यक्रमलाई सुरुवात पनि गर्छौँ।
हस्,
अब वास्तवमा यो यहाँको गीती लेखनको यात्राको कुरा गर्दा नि अब शुभकामना पनि दिन्छु म, किनभने ह्याप्पी न्यु इयर यहाँलाई नयाँ वर्षको एउटा पहिलो कार्यक्रममा आउनु भएको छ हजुर।
हजुर हजुर, मेरो तर्फबाट पनि यहाँहरू सबैमा हजुर हजुर नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद दाजु। यहाँको गीती लेखन यात्राको करिब 3 दशकमा यहाँले जे जति पनि रचना गर्नुभएका रेकर्डेड करिब भनौँ न 200 भन्दा बढी होलान् होइन?
100 जति भनौँ। हजुर
100 जति। हुन त बढाइ चढाइ गर्ने प्रचलन त छ, तर वास्तवमा भन्नुपर्ने हुन्छ 100 भन्दा बढी भनौँ न, बढी भन्दा न्यायोचित होला।
हजुर, भन्दा चाहिँ न्यायोचित होला। हजुर
अब ती गीतहरूबाट हामीले हजुरका अल टाइम फेभरेट गीतहरू, असाध्यै राम्रा गीतहरू चयन गरेर अहिले यतिखेर कोलाज तयार पारेका छौँ।
हजुर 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 हजुर,
त्यो हामी सुनौँ र त्यसपछि हामी वार्तामा जुट्नेछौँ। अहिले पहिला त्यो हाम्रा श्रोतालाई सुनाउँ।
अवश्य, हस्
मैले दर्शकलाई पनि भनिदिइसकेको छु, धड्कनभित्रदेखि लिएर आधा जिन्दगीदेखि लिएर लाजको लालीदेखि लिएर म तिम्रो रोजाइको रङ होइनदेखि लिएर कता छ स्वर्गदेखि लिएर पाउ मुनिको माटो छ एउटैदेखि लिएर यी गीतहरू सबैका रचनाकार हुनुहुन्छ एस्पी कोइराला। त उहाँका मिठा सदाबहार गीतहरू अहिलेको क्रममा सुनौँ र त्यसपछि फर्केर म पुनः आउनेछु।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 MHz, all audio hear awesome, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो कार्यक्रम आहा रेडियो भोइसमा। र आहा रेडियो भोइसमा मैले भनिहालेँ कि आज हामीसँग नेपालका सुप्रसिद्ध गीतकार, प्रतिष्ठित साहित्यकार, कवि तथा लेखक, नेपाल सरकारका पूर्व सचिव तथा मन्त्री, बहुआयामिक व्यक्तित्व एस्पी कोइराला, शंकर प्रसाद कोइराला हुनुहुन्छ। र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र अहिले ब्रेकभन्दा अगाडि हामीले ठ्याक्कै यो कोलाज पनि सुनायौँ, यो कोलाज ब्रेक थियो र यो कस्तो लाग्यो भन्ने बारेमा म पुनः स्वागत गर्न चाहन्छु एस्पी कोइराला दाई।
हजुर।
यो सुन्नुभयो कोलाज होइन, कस्तो लाग्यो हजुरलाई?
सुने मैले त आफ्नो भनौँ यो गीती लेखन यात्राको होइन एउटा चाहिँ पछाडि फर्केर हेर्ने अनि त्यसको त्यो होइन रसरङमा डुब्ने, भावुक हुने, त्यस्तो पाएर समग्र मेरो चाहिँ भनौँ न यो प्रतिनिधिमूलक गीतहरूको एउटा समग्र कोलाज आएकोले मलाई त साह्रै नै खुसी लाग्यो।
हो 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 हो, एकदम
यो चाहिँ जुन कोलाज यहाँले निर्माण गर्नुभएको छ यो मेरो लागि पनि एउटा ठुलो सम्पत्ति होला जस्तो मलाई लाग्यो।
एकदम
म चाहिँ यो चाहिँ अब पेन ड्राइभमा सारेर चाहिँ लगेर मेरो हजुर त्यो पनि हजुर एउटा साह्रै सुन्दर ढङ्गले यसको चाहिँ निर्माण गर्नुभएकोमा म साह्रै आभारी छु।
हो। हजुरलाई टक्राउँछु म, यो एउटा हजुरको आर्काइभै हो यो, होइन? हजुर, यहाँलाई स्वागत छ दाजु।
हो हजुर हजुर
र अब हजुरको हुन त यो रिटायर्ड लाइफ हो होइन, तर यस्तो लाग्छ कि तपाईँले बल्ल सक्रिय हुने मौका पाउनु भएको छ।
हजुर हो
किन भन्दा नि प्राय साहित्यिक जमघटमा, साङ्गीतिक कार्यक्रममा हजुरको उपस्थिति हुन्छ। म पनि भेट्छु हजुरलाई धेरै यसो कार्यक्रममा, कति खुसी लाग्छ, त्यो अतिथिको रूपमा हजुरलाई बोलाउँछु।
हजुर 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 हजुर।
यो अहिले कस्तो प्रकारको सक्रियता हो हजुरको?
अब मेरो सक्रियता चाहिँ पहिले चाहिँ कस्तो थियो, अब हातमुख जोड्ने एउटा त्यो होइन उपक्रममा अब चाहिँ लामो समय सरकारको सेवा गरियो नि त होइन, एउटा अनुशासित जीवन थियो, रुटिन लाइफ थियो होइन, त्यो जिम्मेवारी थियो, त्यो जिम्मेवारीलाई थिचेपछि मान्छेको ओठमा मुस्कान त आउँदैन थियो नि त होइन।
हो नि त, हो नि त, हो नि त।
त्यो सबै भारी बिसाएपछि अलि हलुका भयो नि त अब हामीलाई होइन।
सही कुरा हो हो हो।
त्यो सबै भारी बिसायो, कुनै जिम्मेवारी छैन, कुनै उत्तरदायित्व छैन, आफूले मन लागेको कुरा चाहिँ गर्न पाइन्छ अहिले। र त्यसमा चाहिँ खास गरी भनौँ साहित्य, सङ्गीतमा र समाजसेवामा नै बढी म सक्रिय छु। आफ्नो व्यावसायिक कार्यमा चाहिँ कहिलेकाहीँ मात्रै थोरै मात्रै समय दिन्छु। अब त्यस्तो परिआयो भने होइन भने चाहिँ यही काममा आफूलाई मन लागेको काममा चाहिँ म लागिरहेको छु। अनि खास गरी यो साहित्य, कला र सङ्गीतका क्षेत्रमा चाहिँ अब त्यो माया मैले पाएको छु भन्नु पऱ्यो होइन। यो सर्जकहरूको, साधकहरूको, स्रष्टाहरूको चाहिँ सम्झिनुहुन्छ र आफूले भ्याएसम्म, सकेसम्म, मिलेसम्म होइन त्यस्तो कार्यक्रममा गएर उहाँलाई चाहिँ प्रोत्साहन प्रेरणाहरू दिने गरेको छु।
किनभने हजुरले दिएका योगदान पनि त छन् नि, मैले सुनाएँ नि, ती सब त स्मरणका माध्यम हुन् हजुरलाई सम्झनु, सायद त्यो योगदान पनि छ।
त्यो सायद त्यसैले चाहिँ उहाँले सम्झिनु भएको माया त्यसैबाट पाएको जस्तो मलाई लाग्दछ, त्यो कारणले होला।
हो हो।
र आफूलाई पनि अब चाहिँ त्यो भनौँ निष्क्रिय जीवन बिताएर होइन नबसौँ, अब बाँचुन्जेल आफूले चाहिँ केही पदचिन्ह पदचापहरू चाहिँ यो समाजको लागि छोडौँ भन्ने त्यो चाहिँ एउटा अन्तर्मनमा आफ्नो भावना पनि छ।
तर यहीँनिर एउटा प्रश्न, त्यसपछि हामी ब्रेकमा जान्छौँ।
हजुर
नेपालका अधिकांश मन्त्रालयमा सचिव भई काम गर्नुभयो, अर्थमन्त्री पनि हुनुभयो। एउटा मेरो जिज्ञासा र एउटा सबैको जिज्ञासा हुनुहुन्छ, तपाईँ जस्ता यो व्यक्तिको उत्तरार्ध त देश विकासमै पोलिसी लेभलमै समर्पित हुनुपर्ने होइन, अझ पनि त्यो अनुभवलाई उपयोग गर्न प्रयोग हुनुपर्ने होइन र खास गरी?
हजुर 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 हजुर। होइन, हामीलाई चाहिँ कस्तो लाग्छ भन्दा यो पुरानो पुस्ताले यो नयाँ चुनौतीहरू सामना गर्न सक्दैन। त्यसले मेरो विचार त के छ, नयाँ चुनौती सामना गर्नको लागि नयाँ पुस्ता नै अगाडि आउनुपर्दछ।
दिनुपर्छ, उनीहरूलाई स्थान दिने कुरा त गर्नुभयो, राम्रो छ।
जस्तो अहिले राजनीतिमा पनि त अहिले चाहिँ होइन, राजनीतिमा पनि जनताहरूले अहिले भनौँ न मतदाताहरूले चाहिँ नयाँ पुस्तालाई नै खोजिरहेका छन्।
हो त नि, खोजिरहेछन्। यो गजबको उत्तर हो,
यो बुढा पुराना अनुहारहरू बाहिर जाऊ होइन, नयाँहरू आऊ काम गर भनेर चाहिँ गरिरहेका छन्।
कति राम्रो कुरा,
एक दुईवटा चाहिँ जस्तो भनौँ न हाम्रा चाहिँ स्थानीय निकायका नेताहरूलाई होइन, लिडरहरूलाई, मेयरहरूलाई हामीले चाहिँ एउटा आदर्शको रूपमा मानिरहेका छौँ नि त होइन।
कति सुन्दर कुरा।
त्यसले चाहिँ नयाँ पुस्ता नै जानुपर्छ। जस्तो पुरानोले आफ्नो अनुभव, आफ्नो ज्ञान, सिपलाई चाहिँ कुनै कुनै हिसाबले चाहिँ गर्ने हो। अब सधैँभरि त्यो खेलाडी त अब त्यो मैदानमा बसेर खेल्न सक्दैन त।
हो हो हो
क्रिकेट खेलिसकेपछि अब फुटबल खेल्ने, भलिबल खेलेपछि उमेर ढल्केपछि उनीहरू के गर्छन्, त्यो खेल मैदान छोडेर चाहिँ रेफ्रीको भूमिकामा जान्छन् नि, अम्पायर हुन्छन् नि उनीहरू चाहिँ।
हो हो।
हामी पनि त्यस्तै हो। अब खेल मैदानमा हामीले खेलिसक्यौँ, अब बाहिर आएर चाहिँ हामी चाहिँ कस्तो रेफ्रीको भूमिकामा, अम्पायरको भूमिकामा यसो चाहिँ बसेर चाहिँ अब्जर्भ गर्ने र अनि आफूलाई लागेको कुरा चाहिँ भन्ने।
अब यो कुरा त हाम्रो नेताका कानमा पर्न पाए हुन्थ्यो दाजु, त्यस्तो पो लाग्यो त मलाई होइन।
हजुर हजुर
जति 70, 75, 80 हुँदा पनि नेतै भइरहने, अहिले जनताले माग्दा पनि नछोड्ने, यो अलिकति यो बढी स्टबन क्या, बढी हठी भएका हुन् कि नेताहरू भन्ने जस्तो पनि देखिया त हो,
हजुर हजुर हजुर। मेरो व्यक्तिगत विचार चाहिँ यही नै हो। मैदानमा हामी चाहिँ धेरै बेर बस्नु हुँदैन।
हुँदैन।
आफ्नो काम सिद्धिएपछि हामी मैदान बाहिर निस्केर चाहिँ एउटा चाहिँ त्यो भूमिकामा, रेफ्रीको भूमिकामा चाहिँ जानुपर्दछ।
र तथापि रेफ्रीको भूमिका पनि निर्वाह नै गर्दै हुनुहुन्छ भन्ने कुरा यहाँले अहिले बजेटमा पनि सहभागी भइरहनु भएको छ, त्यसको कुरा लिएर आउँछु म, किनभने बजेटका विभिन्न बहसहरूमा त यहाँ गइ नै रहनु भएको छ नि।
हजुर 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 हजुर
अब बजेटको अहिले बहसमा म देखिरहेको छु हजुरलाई, बजेटका बहसहरूमा त उहाँको कन्ट्रिब्युसन छ।
हजुर
एउटा सुन्दर विचार दिनुभयो शंकर प्रसाद कोइराला अथवा एस्पी कोइराला, साहित्यिक नाम उहाँको, यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। अहिलेको लागि न्युज ब्रेकतर्फ लागौँ र न्युज ब्रेकपछि हामी पुनः आउनेछौँ। कार्यक्रम छोडेर कतै पनि नजानु होला, मुख्य अंश अझ पनि बाँकी नै छ। हामी 12 बजेसम्म यहाँहरूको साथमा रहनेछौँ।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो कार्यक्रम आहा रेडियो भोइसमा। आहा रेडियो भोइसमा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्ने गर्छौँ भित्री तवरबाट, र नेपाली साहित्य कला सङ्गीतका मूर्धन्य स्रष्टाहरूसँग पनि यो कार्यक्रममा कुराकानी गर्छौँ। र साथमा आज यहाँले फेसबुकबाट पनि लाइभ हेरिरहनु भएको छ हाम्रो यो कार्यक्रमलाई रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा हाम्रो वेबसाइट मार्फत पनि यहाँले सुन्न सक्नुहुन्छ। हाम्रो पात्रो एप्लिकेसनबाट पनि संसारभरि यहाँले रेडियो आहा सर्च गरेर यो कार्यक्रमलाई इन्जोय गर्न सक्नुहुन्छ। र हामीलाई फेसबुक पेज मार्फत पनि केही कुराहरू, प्रश्नहरू आएका छन्। पौड्याल एमपीजीले विराटनगरबाट हामीलाई सोध्नु भएको छ। त्यस्तै उमेश रेग्मीजीले पनि विराटनगरबाट नमस्कार भन्नुहुन्छ। रमा सापकोटाले पनि गुड मर्निङ नमस्कार धनकुटाबाट भन्नुभएको छ। उहाँहरूको प्रश्न लिन्छौँ र दाईलाई पनि नमस्कार भन्नुभएको छ। एस्पी कोइराला आज हामीसँग हुनुहुन्छ र उहाँलाई पनि हाम्रो गेस्ट शंकर प्रसाद कोइरालाले पनि नमन भन्नुभएको छ। विपिन रुमदारी राईले पनि। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूको प्रश्न म पक्कै पनि राख्नेछु। साथमा छु म हेम सुवेदी र आज हामीसँग नेपाली साहित्य क्षेत्रका, गीति लेखन क्षेत्रका सुप्रसिद्ध गीतकार, कवि, लेखक हुनुहुन्छ एस्पी कोइराला। नेपाल सरकारका पूर्व सचिव मन्त्रीका रूपमा पनि उहाँले काम गर्नुभयो, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ शंकर प्रसाद कोइराला। त एस्पी दाई, जस्तो अब अलिकति अगाडि बढ्छु म, अब यो भोजपुरतिर म अलिकति लान्छु एकैछिन।
हजुर हजुर
भोजपुरको विकासमा पनि ठुलो योगदान पुर्याउनु भएको छ। हुन त अघि नै कति मिठो कुरा गर्नुभयो कि पालो सबैलाई दिनुपर्छ, एकै ठाउँमा अल्झेर बस्नुहुन्न, चाहे त्यो कर्मचारीको क्षेत्र होस्, चाहे त्यो मन्त्रीको क्षेत्र होस् अथवा जनप्रतिनिधिको क्षेत्रमा। तर पनि मेरो एउटा अपेक्षा के रहन्छ भने जनप्रतिनिधि भई राजनीतिमा आउने, जनताको सेवा गर्ने इच्छा छ कि छैन भनेर कता कता लाग्यो क्या। त्यो भोजपुरको जसरी सेवा गर्नुभयो नि, मलाई त लाग्छ भोजपुरबाट उठ्नुभयो भने यहाँलाई जनप्रतिनिधिले पनि जनप्रतिनिधिको रूपमा जिताउँछन्।
हजुर।
एकपल्ट त मन्त्री पनि भइसक्नु आओ फेरि होइन। त्यो हुनाले यो एउटा छ नि, त्यसमाथि पनि अब दुई दुईवटा वार्षिक बजेट समेत सार्वजनिक गर्नुभयो, सफल कार्यकाल व्यतीत गर्नुभयो। कहिलेकाहीँ त्यस्तो चाहना हुन्छ कि हुन्न, जनप्रतिनिधिको रूपमा पो आउनुपर्छ कि अथवा भन्ने कहिलेकाहीँ त्यस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
होइन, अरूमा चाहिँ त्यो चाहना मैले पाएँ। जस्तो भोजपुरका होइन, अब चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा अब अरू चाहिँ साथीभाइहरूमा, शुभचिन्तक शुभेच्छुकहरूमा चाहिँ त्यो चाहना पर्याप्त छ, प्रचुर मात्रामा छ।
छ छ।
तर त्यसको ठिक विपरीत ममा चाहिँ त्यो छैन। त्यो राजनीति चाहिँ अलिकति मेरो हिसाबले
होइन, हुन त गरी पनि त सकियो नि गर्न त, हजुरले थाहा पनि त पाइसक्नुभयो त्यसको गुह्य कुरालाई त, होइन?
हजुर, त्यसले राजनीतिमा गएर अहिलेको बहुदलीय प्रणालीमा छौँ नि त हामी होइन, कुनै दलमा आबद्ध हुनुको लागि होइन मलाई चाहिँ अब अनुरोधहरू पर्याप्त भए।
हो भए मान्छु म।
म त फेरि अब प्रजातान्त्रिक विचारधाराकै मान्छे भएको हुनाले प्रजातान्त्रिक शक्तिहरूले अब मलाई चाहिँ तान्नको लागि होइन फकाए पनि, तर मैले चाहिँ राजनीतिमा प्रवेश नगर्ने निर्णय गरेँ मेरो अन्तरात्माबाट। यो नेपालको राजनीति अलिक फोरी फोरी खालको छ, अब यहाँ चाहिँ हामी अब त्यो गरिखान सकिँदैन होइन। जति जति योगदान मैले पहिले गरेँ त्यो योगदान म चाहिँ फेरि भविष्यमा गर्न सक्छु कि सक्दिनँ, वातावरण चाहिँ त्यस्तो अनुकूल छैन। त्यसैले चाहिँ राजनीतिमा नजाँदै ठिक हुन्छ। म चाहिँ अहिले सबै पार्टीको, सबै दलहरूको, सबै शुभचिन्तकको साझा व्यक्तित्वको रूपमा बसिरहेको छु भने म एउटा पार्टीमा प्रवेश गरेर होइन म चाहिँ किन खुम्छु भन्ने अब त्यसलाई अहम भने पनि भयो, एउटा विचार भने पनि भयो, एउटा निर्णय भने पनि भयो। त्यस्तो लागेको हुनाले मैले राजनीतिमा चाहिँ नजाने निर्णय गरेर म बसेको हुँ।
त्यसो भए यो विचारलाई इङ्गित गर्दै मलाई एउटा उत्तर दिनुहोस्।
हजुर,
हुन त भनिन्छ man is by born political animal, मान्छे जन्मिने बित्तिकै पोलिटिकल एनिमल हो, अब ऊ त्योभन्दा अछुतो रहन त सक्दैन, किनभने राजनीति बुझिएन भने एउटा दुःखको कुरा के हुन्छ भने आफूभन्दा अयोग्यले शासन गरिदिन्छ, होइन?
हो हो हो, सक्दैन सक्दैन,
त्यो त भइ पनि रहेछ, होइन?
सही कुरा हो।
र अर्को कुरा सँगै के छ भने अहिले यहाँको विचारलाई प्रतिबिम्बित गर्दै मलाई यो भन्नुहोस् कि त्यसो भए कहिलेकाहीँ यसो नयाँ नेतृत्व भन्दै बाई फ्लुक अथवा बाई लोकप्रियताको नारामै आइदिने नेतृत्वहरू पनि छन्, आउँछन्, होइन?
हजुर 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 हजुर।
राजनीति त्यसरी चान्चुने रूपले आउनुहुन्न भन्ने यहाँको धारणा हो
होइन, राजनीति भनेको चाहिँ अलिकति, राजनीति भनेको सेवा हो मूल कुरो, मैले बुझेको छैन, मूल कुरो सेवा हो, त्यो पेसा होइन।
मूल कुरो। पेसा होइन, तर यहाँ पेसा बनाइदिए।
पहिले हामी जुन हजुर जुन अब नेताहरूलाई हामी चाहिँ अहिले आदर्श मान्छौँ नि त, बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई होइन, अब उनीहरू त्यागको कारणले त्यहाँ पुगेका हुन्।
पक्का
उनीहरूले त्यो राजनीतिलाई सेवाको रूपमा, तपस्याको रूपमा लिनुभयो उहाँहरूले। राजनीतिमा जसले त्याग गर्यो त्यो महान हुने हो। महात्मा गान्धी कहिले पनि प्रधानमन्त्री हुनु भएन, राष्ट्रपति हुनु भएन, मन्त्री हुनु भएन।
पक्का।
तर भारतमा हेरौँ अब सबै त्यो 1 अर्ब 40 करोड मानिसहरूले महात्मा गान्धीलाई मान्छन्। राजनीतिज्ञ चाहिँ त्यस्तो हुनुपर्छ भन्ने म ठान्छु।
चाहे कम्युनिस्टकै कुरा गरौँ न, लेनिनहरू भएनन्,
लेनिन पनि भन्नु, जोसुकै भन्नु होइन,
होइन, सेवा नै गरे।
हजुर सेवा नै गरे, सेवा त्याग गर्ने हो। यहाँ चाहिँ अब पेसाको रूपमा लिएको हुनाले त्यस्तो भयो। त्यसैले चाहिँ म राजनीतिमा जान्न, तर राजनीति चाहिँ बुझ्छु, राजनीतिलाई अध्ययन गर्छु नि त। म बाहिर बसेर राजनीति हेरिराखेको हुन्छु, बुझिराखेको हुन्छु होइन, विश्लेषण गरिराखेको हुन्छु, त्यो त म गर्छु, राजनीतिबाट टाढा छैन। तर राजनीतिभित्रै चाहिँ म जान चाहन्न र धेरै मानिसहरूले त्यही नै गर्न ठिक हुन्छ जस्तो लाग्छ। र राजनीतिज्ञहरूलाई नै राजनीति गर्न चाहिँ छोडिदिनुपर्छ।
त्यसो भए आफ्नो जन्मथलो भोजपुरको सेवा यहाँको कस्तो प्रकारको सेवा हो, मलाई त्यो पनि स्पष्ट पार्नु न
होइन, भोजपुरको सेवा भनेको त अब आफ्नो जन्मभूमि, आफ्नो माटो होइन, त्यो माटोको, त्यही माटोले त हामीलाई यत्तिको बनायो नि त होइन।
बनायो। तर धेरैले त बिर्सिन्छन् फेरि।
बिर्सिने त्यो प्रवृत्ति छ, आफू जहाँ गयो त्यही ठाउँको लागि सोध्ने, पुरानो ठाउँ बिर्सिने, त्यो अब हाम्रो चाहिँ भनौँ न मानवीय स्वभाव पनि हो। तर चाहिँ के भयो, मलाई त्यो अब भगवान्ले अथवा जनताले त्यो एउटा सौभाग्य चाहिँ दिए कि आफू पदमा भएको बेलामा केही सेवा गर नि त माटोको भनेर, त्यो पनि माथिबाटै निर्देश भयो जस्तो मलाई लाग्दछ होइन।
पक्का हो, त्यो हुनैपर्छ, त्यो भित्रबाट जागृत हुनुपर्छ।
अब किन भन्दा भोजपुर जिल्ला चाहिँ म के भन्न चाहन्छु भन्दा त्यो अब शिक्षाको हिसाबले, चेतनाको हिसाबले होइन, प्रज्ञाको हिसाबले हजुर नेपालको पहिलो निजी क्षेत्रको स्कुल खोलेको चाहिँ दिङ्ला हो नि त, बाबु सडानले होइन, दरबार स्कुलपछि दोस्रो स्कुल निजी क्षेत्रबाट खोलेको पहिलो स्कुल हो।
बालागुरु सराननले होइन त्यो शिक्षाको ज्योति फाले दिङ्ला हो नि त। हो हो हो।
त्यस्तै राजनीतिमा पनि भोजपुरमा चाहिँ ठुल्ठुला नेताहरू
संसारमा पनि नारद मुनि थुलुङ्गलले पहिला 2007 सालमा पहिला त्यहीँबाट रेडियो घन्कियो हो,
हजुर हो, तीबाटै रेडियो भनौँ न त्यहाँबाट सुरु भएको।
पछि विराटनगर ल्याइयो।
अनि त्यसपछि यो 7 सालको राणा शासन अन्त्य गर्नमा पनि त्यो भोजपुरका नेताहरूको योगदान छ भनौँ न। यसरी चाहिँ सबै हुँदै हुँदै त्यो 15 सालको चुनावमा चाहिँ 3वटा सिटहरू थियो त्यो होइन, 3वटा सिटमा 3वटा नै त्यहाँ चाहिँ त्यो त्यहीँको काङ्ग्रेसका नेताहरूले जित्नु भएको थियो।
हो हो हो।
अनि त्यो एकजना चाहिँ मन्त्री पनि हुनुभयो होइन, दिवान सिंह राई भन्ने चाहिँ बीपी कोइरालाकोमा मन्त्री पनि हुनुभयो।
देवान सिंह राई हो हो हो, क्याबिनेटमा
डाक्टर भूदेव राई भन्ने चाहिँ बीपी कोइरालासँग पार्टी सभापति लड्नु पनि भयो।
हो।
त्यस्तो त्यस्तो चाहिँ भनौँ न मान्छेहरू थिए होइन, राजनीतिक चेतना सबै हिसाबले अगाडि थियो, तर विकासको हिसाबले अलिक पछि परेको थियो नि त भोजपुर चाहिँ।
त्यो हुनाले बेला बेलामा कहिलेकाहीँ लान्छना लाग्थ्यो कि भोजपुरबाट असाध्यै ठुला मान्छे भए पनि बिर्सिए कहिलेकाहीँ भन्ने लान्छनाहरू पनि लागिरहन्थ्यो, सुनेको हुँ है मैले कदा कदा, होइन?
हजुर त्यो थियो त्यो त्यो थियो त्यो थियो
भोजपुरलाई बिर्सिए, यहीँबाट ठुला मान्छे भए, यहीँबाट मूल धारमा आए तर पनि बिर्सिए भन्ने छ।
हजुर।
तर हजुरले बिर्सनु भएको छैन त्यहाँ एकदम, होइन? आफ्नो
होइन, उहाँले पनि चटक्कै बिर्सिनु हो भन्न सक्दिनँ, तर जति उहाँले गर्न सक्नुहुन्थ्यो त्यो चाहिँ गर्नु भएन कि भन्ने जनताहरूको शुभेच्छुकहरूको त्यो भावना छ।
सकिन्न होला।
अब मैले चाहिँ त्यो अर्थमन्त्री भएको बेलामा अब केही कुरा गर्न सकेँ नि त होइन। बाटोको ट्र्याक त बनेको थियो, तर अब रफ बाटो मात्रै भएर त कच्ची बाटोले त हुँदैन होइन।
हो।
त्यसैले त्यो अब त्यसलाई पिच गर्ने भयो, एयरपोर्ट बनाउने भयो। अब हामी बच्चामा हुँदाखेरि चाहिँ 15 बेडको हस्पिटल थियो, त्यसलाई चाहिँ 50 बेडको बनाउनु पऱ्यो होइन। ती कुराहरूमा आफू संलग्न हुनु पाएको हुनाले आफूलाई गर्व लाग्छ।
अरूले पनि जग त हाल्नु भएको थियो होइन, त्यही जगमाथि उभिएर मैले पनि अलिकति सेवा गर्ने मौका पाएँ। अहिले चाहिँ म अब यो शिक्षा क्षेत्रमा सरकारी स्कुलको शिक्षामा यो प्रविधिको प्रयोग चाहिँ नबढाइकन अहिले चाहिँ अब किताब विज्ञानले मात्रै त हुँदैन, त्यो प्रविधिलाई चाहिँ सरकारी स्कुलहरूमा हामी चाहिँ यो लाँदैछौँ।
हो, डिजिटल शिक्षा।
त्यो काममा चाहिँ म बेसिकल्ली लागेको छु। अरू जिल्लाको विकास निर्माण सम्बन्धी समस्याहरू अब चाहिँ होइन समन्वय गर्नुपर्ने कुराहरू आयो भने त्यसलाई चाहिँ म आफ्नै ठानेर होइन अन्तर्हृदयबाट नै आफ्नो ठानेर चाहिँ म संयोजन गर्ने कामहरू गरिदिन्छु।
हो
अहिले त मेरो कलम हस्ताक्षर त चल्दैन, तर चाहिँ म त्यो समन्वयकारी भूमिकामा होइन आफूलाई प्रस्तुत गर्न पाउँदाखेरि आफूलाई चाहिँ भनौँ न गौरवान्वित महसुस गर्दछु।
हो, भनेपछि भोजपुरको मुहार अहिले फेरिया छ।
भोजपुर अवश्य फेरिएको छ। भोजपुरमा पिच बाटो पुगेको छ, गाउँ गाउँ घर घरमा बाटो पुग्यो, बिजुली बत्ती झिलिमिली छ अहिले डाँडा काँडामा होइन।
त्यही त
राति जाँदाखेरि चाहिँ हामी पहिले दार्जिलिङमा जुन चाहिँ एउटा दृश्य देख्थ्यौँ होइन, त्यही नै मैले देखेँ।
देख्थ्यौँ।
खानेपानी घर घरमा पुगेको अवस्था छ होइन।
हो हो
अब स्कुलको यो भवनहरू पनि होइन अत्याधुनिक एउटा चाहिँ राम्रो एउटा काठमाडौँको बोर्डिङ स्कुलको जस्तो स्कुलहरू बनेको देख्छु म। त्यसले गर्दा मानिसहरू पनि अलिकति होइन चेतनशील भएको, अलिकति ऊ भएको, अनि अलिकति चाहिँ यो आम्दानीका उपायहरूमा मानिसहरू कृषि कर्मतिर चाहिँ अलिकति लागेर भनौँ यो चाहिँ यो अब रोजगारी सिर्जना, उत्पादन, आय आर्जनतिर लागेको त्यो देख्दाखेरि चाहिँ मलाई साँच्चै खुसी लाग्छ कि एउटा चौतर्फी विकासको यात्रामा भोजपुर चाहिँ निस्किएको छ। र भोजपुर मात्रै होइन, समग्र देशमा चाहिँ अहिले यो केही न केही विकासको गतिविधिहरू भइराखेकै मैले देख्छु।
हजुर। अब जस्तो बजेट र अर्थतन्त्र अलिकति थोरै छुन्छु म, जस्तो यहाँलाई सोध्नै पर्ने प्रश्न पनि हो यो आज आइसकेपछि।
हजुर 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 हजुर
देशको अर्थतन्त्र डामाडोल छ भन्ने भाष्य पनि छ एकातिर, अर्कोतिर यो 2082 सालमा कस्तो हुनेछ भन्ने कौतूहलता पनि छ।
हजुर हजुर
अहिले बजेटमा पनि बहसमा बसिरहनु भएको छ, 2082-83 को बजेट कस्तो आउँदैछ। हुन त अब सार्वजनिक ऋण 26 खर्ब नागिसक्यो, अब यहाँलाई थाहा छँदैछ होइन। रेमिटेन्सले नै बचाएको देशको अर्थतन्त्र भनिन्छ, जुन 14-15 खर्ब आउँछ रेमिटेन्स वार्षिक, त्यसले। अब यो समग्रमा हेर्दाखेरि नि नेपालको अर्थतन्त्र जुन ढङ्गले यता ब्याङ्कहरू छन् डामाडोल छ, उद्योग धन्दा छैन, व्यापार छैन भन्ने जुन भाष्य छ अथवा पलायन भइरहेका छन् भन्ने छ, यो कस्तो देख्नुहुन्छ हजुरले?
हजुर। हो, नेपालको अर्थतन्त्र भनेको चाहिँ अब संसारको एउटा सानो स्वरूपको सानो आकारको अर्थतन्त्र हो।
हो पक्का
अनि एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब हाम्रो यो विकास निर्माणमा होइन चाहिँ हामी जहाँको त्यहीँ त छैनौँ नि त। 30 वर्ष अगाडि हामी जहाँ थियौँ अहिले चाहिँ हामी अब धेरै अगाडि बढिसक्यौँ होइन।
छैन नि, ठुला ठुला पूर्वाधार बनिसके।
अब चाहे त्यो अब भनौँ भौतिक पूर्वाधारको हिसाबले होस् होइन, अथवा चाहिँ अरू सामाजिक अब चाहिँ परिसूचकहरूको हिसाबले होस्, हामी धेरै अगाडि बढिसक्यौँ।
धेरै अगाडि गाउँ गाउँमा सडक पुग्यो, अघि नै हजुरले भन्नुभयो भोजपुरमा गाउँ गाउँमा पुगेको छ, पहिला थिएन।
हजुर हजुर, त्यो छ। अब प्रति व्यक्ति आयहरू पनि बढ्दैछ, तर चाहिँ मूल कुरो के छ भन्दा नभएको होइन। अब पहिले हामी चाहिँ भनौँ न भोजपुरमै हामीले बिजुली र सडकको कल्पना हामीले गरेका थिएनौँ हाम्रो होइन बाल्यकालमा, विद्यार्थीकालमा।
हो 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 हो, $1500 पुगिसक्यो प्रति व्यक्ति आए।
त्यो विकास नभएको, प्रगति नभएको म ठान्दिनँ। तर के छ अब चाहिँ हामी सँगसँगैका छिमेकीहरू हुन्छ नि त, हाम्रो चाहिँ पल्लो घरको छिमेकी, वल्लो घरको छिमेकी, माथिल्लो घरको छिमेकी, तल्लो घरको छिमेकीहरू चाहिँ अलिक अगाडि हिँडे होइन, अगाडि बढिसके।
हो, त्यो त धेरै अगाडि भइगयो नि।
उनीहरूको हिँडाइको गति चाहिँ अलिक तीव्र भयो, छिटो भयो।
फेरि ठुला छिमेकी परे परे
हजुर, छिमेकीहरू पनि त्यस्तो परे, उनीहरू छिटो हिँडेर अलिक टाढा पुगे। हामी चाहिँ बिस्तारो हिँड्दैछौँ, त्यो अब चाहिँ त्यो कछुवाको गतिमा हामी हिँड्दैछौँ, त्यो चाहिँ हो। त्यसैले चाहिँ अब हाम्रो चाहिँ के छ भन्दा मूल समस्या भनेको चाहिँ छिमेकीहरूको गतिमा अथवा सारा विश्व अर्थतन्त्र जुन गतिमा अगाडि बढिरहेको छ, हाम्रो अर्थतन्त्र त्यो गतिमा बढ्न सकेन, बिस्तारो बामेसर मात्रै हिँड्दैछौँ। त्यही नै हो हाम्रो मूल समस्या।
त अगाडि बढाउन के गर्नु पर्ला क्या, त्यो द्रुत गति पाउन के गर्नु पर्ला?
अगाडि बढाउनु चाहिँ यसो छ, अब यो कस्तो छ भन्दाखेरि यो देश चलाउने होइन, अर्थतन्त्रलाई चाहिँ भनौँ न क्रियाशील बनाउनेको चाहिँ राजनीतिक नेतृत्वले हो, सरकारले हो।
पक्का
त्यो सरकार चाहिँ हामीलाई कस्तो छ भन्दा 5 वर्ष शासन गर्ने एउटै दलको बहुमतको सरकार चाहियो,
मुख्य कुरा स्टेबल गभर्मेन्ट चाहियो।
स्टेबल गभर्मेन्ट, एउटै नेतृत्व, एउटै प्रधानमन्त्रीले 5 वर्ष चलाओस्, एउटै अर्थमन्त्रीले 5वटा बजेट ल्याओस्, एउटै भौतिक पूर्वाधार मन्त्रीले चाहिँ त्यो बाटोघाटो खनोस् 5 वर्ष।
एकदम मिठो कुरा, फुमन्त्र गरिदिनु भयो उत्तरको त।
हजुर, अब यस्तो यस्तो यो भयो भने चाहिँ अब यो त क्वेसन अफ म्यानेजमेन्ट हो क्या। यो देशमा भगवान्ले दिनुपर्ने, प्रकृतिले दिनुपर्ने सबै हामीलाई चाहिँ दिनुभएको छ। प्रकृति भनौँ अथवा भगवान् भनौँ, सबै हामीले पाएका छौँ। त्यसलाई व्यवस्थापन गर्ने हाम्रो क्षमता कम हो। त्यो व्यवस्थापन गर्न नसकेको चाहिँ नेतृत्वकै दोष हो। अब भारतमा हामी हेर्छौँ नि त होइन, एउटा नेतृत्व चाहिँ अब मोदी आउँदाखेरि 12-13 वर्ष शासन चलाउँदाखेरि अर्थतन्त्रले कहाँबाट कहाँ होइन दिशालियो।
एकदम सही कुरा हो, त्यो प्र्याक्टिकली प्रुभ भइरहेछ। जो
अब उत्तरी छिमेकीमा पनि हेरौँ होइन, त्यसैले त्यो सरकार चाहिँ
यहाँ प्रधानमन्त्री दुई दुई वर्षमा एक एक वर्षमा फेरिन्छन्, 9-9 महिना 6-6 महिना।
हजुर हजुर 9-9 महिना 6-6 महिनामा त्यस्तो गरेको त्यो अस्थिरता नै हो। अस्थिरता भनेको चाहिँ एउटा चाहिँ भनौँ यो बहुदलीय प्रणाली हो। एउटा दलको बहुमतीय सरकारले 5 वर्ष शासन गर्न पायो भने मात्रै अनि यो सबै व्यवस्थापनका कुराहरू अगाडि बढ्छन् अनि स्थिरता पनि आउँछ, अलिकति आर्थिक गतिविधि पनि बढ्छ। त्यसले गर्दा मूल कुरो चाहिँ मैले त्यसलाई लिने गरेको छु, नेतृत्व, नेतृत्व, नेतृत्व।
बास, एकदमै यसको छुमन्तर उत्तर दिनुभयो, योभन्दा अगाडि नबढौँ।
हजुर हजुर
तर सँगै फेरि दैनिक 2500 3000 विदेशिन्छन् नेपालीहरू, कलाकारहरू पनि पलायन छन्।
हजुर
यहाँ त साहित्य सङ्गीत क्षेत्रमा हुनुहुन्छ, जसरी अहिले भन्नुभयो कि साहित्य सङ्गीत कलामा म बढी इन्गेज छु भनेर।
हजुर हजुर हो हो
युनिभर्सिटी रित्तिने भाष्य छ, रित्तिँदैछन् पनि कति, होइन?
हजुर हजुर
अब यसलाई किन सुधार गर्न सकेनौँ हामीले, जस्तो वा कसरी सुध्रिएला, यसको पनि छुमन्तर उत्तर दिनु न। एउटा जसरी दिनुभयो यहाँले, नेतृत्व नै स्टेबल भयो भने राम्रो हुन्छ हाम्रो राजनीतिक मुहार भन्नुभयो, यो राम्रो कुरा हो।
हजुर हजुर हजुर।
सँगै मैले सोधौँ कि कार्यकारी प्रधानमन्त्री भन्ने जस्ता कुराहरू सुन्छन्, त्यसको पनि आवश्यकता हो?
होइन, प्रधानमन्त्री हाम्रो देशको प्रधानमन्त्री कार्यकारी प्रमुखै हो। हाम्रो अमेरिकाको राष्ट्रपतिको जति अधिकार छ, अहिलेको संविधानले हाम्रो प्रधानमन्त्रीले त्यति नै अधिकार दिएको छ।
त्यति नै अधिकार दिएको छ।
भारतको प्रधानमन्त्रीको जति अधिकार छ त्योभन्दा बढी हाम्रो प्रधानमन्त्रीको छ। चिनको राष्ट्रपतिको जति अधिकार छ त्यति नै छ हाम्रोमा पनि। खालि चाहिँ एउटा चाहिँ प्रयोग गर्न सक्ने अवस्था भएन, किन आफ्नो दलको मात्रै सरकार छैन। अब चाहिँ मिलिजुली गरेपछि चाहिँ यो कम्प्रोमाइजहरू धेरै गर्नुपर्छ अनि सत्ता टिकाउनको लागि अरू खेलहरू खेल्नुपर्छ। त्यसले गर्दा चाहिँ त्यो नभएको जस्तो चाहिँ मलाई लाग्दछ।
त्यसो भए यो संविधान संशोधनका कुरा आउँछन् कि सङ्घीयता हाम्रो लागि अलिकति भनौँ न धेरै खर्चिलो भयो हो। एउटा अर्थमन्त्री, पूर्व अर्थमन्त्रीको हैसियतले सोध्नुपर्दा यी प्रदेशलाई हटायो भने अझ हामी धेरै खर्चलाई कम्प्रोमाइज गर्न सक्छौँ भन्ने कुरा पनि सही हो।
सङ्घीयतामाथि विवाद सुरु भएको छ। अब खास गरी भनौँ न, अब यो हाम्रो अहिलेको सङ्घीय संरचनामा माथि केन्द्रीय सरकार त जहिले पनि बलियो हुनै पर्यो होइन, जुनसुकै प्रणाली होस्, त्यो पञ्चायतमा पनि बलियो थियो, बहुदलमा पनि बलियो थियो।
पक्का हो त्यो। केन्द्रीय र स्थानीय, तर बिचको प्रदेशको क्वेसन आइरहेछ।
अनि त्यसपछि स्थानीय यो सङ्घीयताको सबैभन्दा सुन्दर पक्ष चाहिँ मलाई के लाग्छ, स्थानीय सरकार अधिकार पनि दिएको छ, स्रोत साधन पनि दिएको छ र जनशक्ति पनि दिएको छ।
स्थानीय हो, दिएको छ, छ छ।
उनीहरूले गर्न नसक्ने भन्ने केही पनि छैन र गरेका पनि छन्। अहिले जुन गाउँको अहिले मुहार म फेरेको देखिराखेको छु स्तरगत भ्रमणबाट, त्यो चाहिँ स्थानीय नेताहरूको, जस्तो चाहिँ भनौँ मेयरको, उपमेयरको अथवा चाहिँ त्यो पालिका अध्यक्षको, वडा अध्यक्षहरूको, तिनीहरूले गर्दाखेरि धेरै नै ठुलो एउटा चाहिँ क्रान्तिकारी परिवर्तन आएको छ।
हो हो हो। वडा अध्यक्षहरू।
त्यो सङ्घीयताको त्यो सबभन्दा ठुलो सौन्दर्य नै यो चाहिँ स्थानीय सरकार बलियो हुनु हो।
सुन्दर पक्ष एकदम ठिक हो।
अब यसको चाहिँ भनौँ न दुर्बल पक्ष भनेको चाहिँ प्रदेश सरकार कमजोर हुनु हो।
हुनु हो।
त्यो प्रदेश सरकार चाहिँ अब मान्छेले धेरै आलोचना गर्छ नि त होइन, यो मध्यमस्तरीय नेताहरूलाई व्यवस्थापन गर्नको लागि बनाइएको हो, अधिकार पनि केही छैन, अब त्यसपछि जिम्मेवारी पनि केही छैन, स्रोत साधन पनि धेरै दिएको छैन, बिचमा चाहिँ त्यो झुन्डिराखेको अवस्था भएको हुनाले मान्छेहरूले यो चाहिँ प्रदेश संरचनामाथि चाहिँ प्रश्न चिन्ह उठाइरहेको अवस्था छ, त्यस्तो लाग्छ मलाई।
यसको मोडालिटी चेन्ज गर्नुपर्छ जे होस्, तपाईँले यहाँले भन्नुभयो।
मोरालिटी अब केही सोध्नु पर्यो। र अर्को चाहिँ अब स्थायी सरकारको लागि चाहिँ अब संविधान संशोधन गर्नै पर्छ। मेरो चाहिँ जुन अघि यहाँले सोध्नुभयो, अब अहिलेको जुन यो समानुपातिक निर्वाचन प्रणालीबाट हामी जाँदाखेरि चाहिँ कुनै पनि दलले बहुमत हासिल गर्न सक्ने अवस्था चाहिँ कम्तीमा मेरो जीवनकालीभरि मैले चाहिँ देखेको छैन, सोचेको छैन।
बहुमत ल्याउन सकेन, छैन छैन, त्यो त हुँदै हुँदैन
त्यसले त्यसमा चाहिँ त्यो निर्वाचन प्रणालीमाथि अलिकति पुनर्विचार गरेर राजनीतिक दलहरूले होइन एउटा चाहिँ स्थायी सरकार आउने गरी, जसको जोसुकै आओस् न, 5 वर्ष आउने जोसुकै पार्टीको सरकार आओस्, त्यसले नराम्रो गर्दैन, त्यसले त्यो वातावरण चाहिँ बनाइदियो भने अरू कुराहरू मिलेर जान्छ कि जस्तो मलाई लाग्दछ।
गरेर।
सबै कुरा मिल्यो भने 5 वर्षमा फेरि नेपालको अर्थतन्त्र, नेपालको विकास चाहिँ यहाँबाट यहाँ पुग्छ होइन। त्यत्रो शक्ति, सामर्थ्य, क्षमता हामीसँग छ।
मैले प्रश्न उठाउँदै थिएँ पलायनको बारेमा क्या, जस्तो अहिले यो भित्री स्वरोजगार दिने प्रश्नहरू आउँछन्, यसमा किन सरकार कानमा तेल हाले चाहिँ प्रतीत हुन्छ क्या?
हजुर,
जस्तो
यसमा चाहिँ अब यसो भयो, देशभित्र अलिकति रोजगारीको अवसरहरू भएनन् नि त होइन, पढिसकेपछि रोजगारीको अवसरहरू भएन। अनि यो चाहिँ अब जीवन निर्वाह जुन लिभिङ स्ट्यान्डर्ड भन्छौँ नि हामी चाहिँ, त्यो मान्छेले चाहिँ के गर्छ, सक्षम भएपछि लिभिङ स्ट्यान्डर्ड खोज्छ क्या।
खोज्छ।
हाम्रो पढे लेखेको डाक्टरहरू, इन्जिनियरहरूले त नेपालमा राम्रै तलब पाउँछन् नि त, राम्रै जब पाउँछन् नि, तर तिनीहरू पनि खुसी छैनन्। तिनीहरू चाहिँ युरोप अमेरिकाको होइन लिभिङ स्ट्यान्डर्डसँग आफूले तुलना गर्छन्, त्यहाँको आम्दानीसँग तुलना गर्छन् र तिनीहरू पनि हिँडिदिन्छन् होइन। त्यही त छ नि होइन। अहिले चाहिँ खाडीमा काम गर्न जाने, अब त्यो त कस्तो छ, सरकारले चाहिँ अहिले यो हाम्रो अर्थतन्त्र रेमिटान्सबाटै चलेको छ भन्नुभयो नि त। हाम्रो जनशक्तिहरू जस्तो अमेरिकामा पनि धेरै जनशक्तिहरू बाहिर गएर काम गर्छन्, तर यस्तो छ, ग्रिन कलर जब होइन कि व्हाइट कलर जबमा जान्छन् तिनीहरू चाहिँ होइन, बेलायतबाट जान्छन् होइन, उताबाट जान्छन्, थुप्रो पैसा खान्छन् नि तिनीहरूले चाहिँ।
छन् छन् पलायनको रीत त छ, मोबिलाइज त भइरहेछन्।
हाम्रो चाहिँ ग्रिन कलर होइन लेबरहरू हामीले चाहिँ बाहिर पठायौँ। अब त्यो चाहिँ ट्रेन्ड हो जस्तो लाग्छ मलाई होइन। मान्छेहरूले चाहिँ अब एउटा चाहिँ जनजीविकाको लागि जानुपर्ने अवस्था छ, किनकि देशभित्र रोजगारीको अवसरहरू भएन।
छैन।
अब चाहिँ यहाँ अवसर पाएका मान्छेहरूले पनि आफू त्योभन्दा राम्रो अवसरको लागि चाहिँ यो चाहिँ देश छोडिराखेका छन् भन्ने मलाई लाग्छ। जब देशले प्रगति गर्छ नि भोलि चाहिँ होइन, त्यसपछि तिनीहरू फर्केर आउँछन्, आउनुपर्छ।
त्यहाँ आयो प्रश्न, आउनुपर्छ।
जस्तो चाहिँ मैले एउटा उदाहरण के दिन्छु, भारतबाट चाहिँ धेरै यो चाहिँ आइटीका इन्जिनियरहरू चाहिँ अमेरिकामा काम गर्थे होइन, 22% IT इन्जिनियरहरू चाहिँ इन्डियाबाट गएका थिए त्यहाँ। जब चाहिँ यो सिलिकन होइन सिटीहरू चाहिँ बेङ्गलोरमा होइन हैदराबादमा दिल्लीमा चाहिँ डेभलप भयो, अब त्यहाँको चाहिँ त्यो IT इन्जिनियरहरू चाहिँ अमेरिका छोडेर बेलायत छोडेर चाहिँ भारतमा आएर चाहिँ काम गर्छन्। आफ्नै घरमा बसेर त्योभन्दा अलिकति तलब कम भए पनि आफ्नै घरमा देशमा बसेर होइन त्यो अवसर पाएको हुनाले अहिले उताबाट चाहिँ कस्तो छ त IT engineer चाहिँ भारततिर ओहिरिराखेका छन् नि त।
त्यो नेपालमा पनि सम्भव छ, त्यो हुँदैछ, आइटीको विकास हुँदैछ।
अब मलाई लाग्छ त्यो चाहिँ होइन, यस्तो क्षेत्रमा हामीले चाहिँ केही प्रगति देश गर्दै गएपछि ती मानिसहरू चाहिँ जो राम्रो अवसरका लागि बाहिर गएका थिए तिनीहरू फर्केर आउँछन् जस्तो लाग्दछ। यो मूल समस्या चाहिँ यो तल्लो लेभलको मानिसहरू चाहिँ जुन काम गर्न गएका छन् तिनीहरू चाहिँ रोजगारीको लागि नै गएका हुन् जस्तो मलाई लाग्दछ, रोजगारीको अवसर नभएको कारणले।
अब एउटा प्रश्न सोध्छु, त्यसपछि हामी गीती लेखनमा जान्छौँ हजुरको, होइन? त्यसो भए वर्तमान देशको स्थितिलाई लिएर के भन्नुहुन्छ?
हजुर
जस्तो अहिले वर्तमानको कुरा गर्दैछु है म, हिन्दू धर्म, राजतन्त्र, गणतन्त्रको जुन चर्चा भइरहेछ नि अहिले मूलभूत रूपमा, अथवा जुन देखिरहेको छौँ हामीले सिनारियो अहिलेको वर्तमान, शिक्षकहरूकै आन्दोलन एकातिर छ, तथापि राजतन्त्र, गणतन्त्र अथवा हिन्दू धर्मका डिस्कस भइरहेछन्, यसमा धारणा के छ हजुरको?
हजुर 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 हजुर। होइन, अब यो राजनीतिले चाहिँ एउटा अब स्थिरता होइन लिनुपर्ने हो। अब किन भन्दा यो जुन संविधान बनाएको छ त्यो संविधानले सबै यो चाहिँ खेलाडीहरूलाई समान रूपले खेल्ने मैदान चाहिँ प्रदान गरेको छ। त्यो आफ्नो चाहिँ विचार राख्न, दलहरू खोल्न होइन, त्यसपछि त्यो चुनाव जितेर आएर सरकार बनाएर आफूले चाहेको कुरा गर्न चाहिँ त्यो स्वतन्त्रता दिएको छ। त्योभित्र रहेर अब चाहिँ आन्दोलन हुनु, विरोध प्रदर्शन हुनु, यताउति हुनु, त्यसलाई चाहिँ हामीले सामान्य रूपले नै लिनुपर्दछ जस्तो मलाई लाग्दछ। अब भन्ने नै हो भने चाहिँ अब राजतन्त्र फाल्छु भन्ने र हिन्दू धर्म फाल्छु भन्ने चाहिँ त्यो हाम्रो जनआन्दोलन दोस्रो जनआन्दोलनको त्यो उद्देश्य चाहिँ थिएन। उनलाई निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भन्ने एउटा माग थियो, त्यसमा आन्दोलन भएको थियो होइन, र हिन्दू धर्मको त्यहाँ कुरा नै थिएन।
थियो, थिएन।
अब म एउटा चाहिँ भनौँ न, यो अब हिन्दू धर्म भनेको चाहिँ फेरि धर्म मात्रै होइन, त्यो धर्मभन्दा अलिक माथिको वे अफ लिभिङ।
त्यो त वे अफ लिभिङ हो, बाँच्ने तरिका हो।
हजुर हजुर हजुर, त्यो धर्म, संस्कृति, अनुशासन, कानुन होइन, जनजीविका हाम्रो चाहिँ जीवनको अङ्ग हो नि त त्यो चाहिँ होइन। त्यसलाई चाहिँ माख्नु हुँदैन थियो। र आखिरमा हिन्दू धर्म हुँदाखेरि हाम्रो पहिचान पनि थियो र अरू धर्मावलम्बीहरूले पनि यहाँ चाहिँ समान रूपले आफ्नो धर्म भनौँ होइन, परम्परागत आफ्नो चाहिँ त्यो धर्म चाहिँ उनीहरूले चाहिँ परिपालन गर्ने मौका पनि पाएको थियो। त्यो हिन्दू धर्म गएकोमा चाहिँ मलाई पनि दुःख लागेको छ। र ढिलो छिटो अब चाहिँ भनौँ न एउटा चाहिँ भनौँ 80% हिन्दू भएको देशमा ढिलो छिटो त्यसको लागि चाहिँ होइन मानिसहरूले समर्थन गर्छ नै जस्तो मलाई लाग्दछ। तर अब जुन अब गणतान्त्रिक शासन व्यवस्था छ यो यति चाँडै नै अब परिवर्तन भएर फेरि चाहिँ त्यो राजतन्त्रमा तुरुन्तै जाने अवस्था चाहिँ म अहिले मेरो व्यक्तिगत हिसाबले म देख्दिनँ।
फेरि दुःख पाउने कुरा हुन्छ, फेरि उही कुरा हुन्छ, दोहोरिएर फेरि त्यही आउँछ कुरो। आखिर ठिकै छ। ल अब यो गीती लेखनको कुरा गर्दा नि एसपी दाई, जस्तो यति राम्रा राम्रा गीतहरू लेख्नु भएको छ यहाँले, करिब अब 5वटा एल्बम जति त ल्याउनु भयो।
हजुर
मैले एउटा प्रश्न, हुन त यो सस्तो प्रश्न पनि हुनसक्छ, के पाउनुभयो गीत लेखेर अथवा के गुमाउनु भयो भन्छन् नि, होइन? यो कति इन्कम गर्नुभयो हजुरले, अथवा गीत लेखनमा स्कोप कस्तो छ आजको दिनमा, यसलाई जोडेर भनिदिनु न।
हजुर हजुर। होइन, अब गीतहरू चाहिँ अब नेपालमा कस्तो छ भन्दाखेरि अब एउटा उद्योगको रूपमा आइरहेको जस्तो मलाई लाग्छ। अब गीत सङ्गीतको मात्रै कुरा गर्ने चाहिँ उद्योगको रूपमा आयो। अघि यहाँले पनि यसो चाहिँ मलाई भन्नुभएको थियो उद्योगै हो यो। यति धेरै लगानी भएको छ, यति धेरै स्टुडियोहरू आएको छ, यति धेरै होइन बाजागाजाहरूको प्रयोग भएको छ। अब इन्स्ट्रुमेन्ट बजाउने मानिसहरू, एरेन्जरहरू त्यति हुनुहुन्छ। अनि त्यसपछि हरेक दिन चाहिँ धेरै गीतहरू आइरहेका छन्, नयाँ गीतकार हजुर, अनि सङ्घहरू पनि त्यति छन्, गीतकारहरू पनि जन्मिराखेका छन्, सङ्गीतकारहरू पनि जन्मिराखेका छन् होइन, गायको गायिकाहरू पनि जन्मिराखेका छन्।
अहिले त गीतकारै सङ्घ खुल्या छ।
राम्रो चाहिँ एउटा भनौँ न यो हाम्रो भण्डारमा चाहिँ योगदान भइरहेको अवस्था भएको हुनाले यसलाई उद्योगको रूपमा चाहिँ म लिन्छु। अब चाहिँ जहाँसम्म गीतकारको कुरा छ, गीतकार चाहिँ कहिले पनि त्यो लाइमलाइटमा आउँदैन। त्यो त आखिरमा पर्फर्म गर्ने त गायकले हो, गायिकाले हो होइन।
गायकले हो।
पर्फर्म गर्नेलाई नै मान्छेहरूले चाहिँ पहिलो दृष्टिमा देख्ने भएको हुनाले अब उनीहरू लाइमलाइटमा आउनु स्वाभाविकै हो। अनि त्यसपछि सङ्गीतकारहरूले पनि अलिकति बरु पारिश्रमिक लिएर होइन त्यो गर्नुहुन्छ, उहाँहरूको पनि ठिकै छ। अब गीतकारहरू चाहिँ नामको लागि काम गर्छन् जस्तो मलाई लाग्छ, दामको लागि होइन। दामको लागि गीतकार
अहिलेसम्म दामै कमाउने गरी त्यस्तो सृजना भइसकेका छैन, भले होला कहीँ, बिस्तारै जाँदैछौँ।
अब गीत बिस्तारै हामी त्यतातिर चाहिँ जाँदैछौँ, तर गीतकारको लागि चाहिँ त्यो अहिले तुरुन्तै आउँछ जस्तो मलाई लाग्दैन। अब कहिलेकाहीँ चाहिँ भनौँ न रोयल्टी बापत होइन अलिअलि पैसाहरू आउने कुराहरू त छँदैछ, त्यो त मैले पनि अब चाहिँ लिएको छु। अब चाहिँ कसैले स्वेच्छाले ल्याएर होइन कम्पनीहरूले रोयल्टी दिनुभएको छ रोयल्टीसँग।
ए भनेपछि रोयल्टी पाउनु भएको छ। म्युजिक नेपाल छ, रोयल्टी सङ्कलन समाज छ, यिनीहरूबाट पाइया छ।
हजुर हजुर, त्यो मार्फत चाहिँ गएको छु। तर रोयल्टीकै लागि अथवा चाहिँ त्यसको आम्दानी होस् भनेर हामीले चाहिँ यो लेखेको होइन। हामी चाहिँ एउटा चाहिँ भनौँ सोखको लागि अब यो नेपाली गीती भण्डारमा अलिकति सानोतिनो योगदान दिउँ भन्ने हिसाबले त्यो भावनाले मात्रै हामी आएको हुनाले त्यो थोरै रोयल्टी पाउँदा पनि हामी बढी खुसी छौँ।
तर रोयल्टीकै कुरा र गीत लेखनबाट पैसा पाइँदैन भन्ने कुरालाई लिएर हेर्दा अहिले विवाद के सिर्जना भएको छ भने कुनै पनि गीतको मूल सर्जक भने त गीतकार हो, उसैले रोयल्टी पाउनुपर्छ भनेर लागि पर्नेहरू पनि छन्, यस्तो पनि भइरहेछ।
हजुर हजुर
र रोयल्टी सङ्कलन समाजको पनि बेला बेलामा व्यापक विवाद पनि आउँछ।
हजुर
जस्तो मैले अहिले हजुरले खुसी जनाउनु भयो भने योभन्दा अगाडि दिनेश अधिकारी दाई हुनुहुन्थ्यो, उहाँले फेरि दुःख जनाउनु भयो।
हजुर हजुर।
अब यो मैले बुझ्नै सकेको छैन कि यो सुख हो कि दुःख हो कि अथवा यो कन्ट्रोभर्सी हो कि के हो। रोयल्टी सङ्कलन समाजमा नि विवाद किन हुन्छ यसरी?
होइन, अब त्यसमा अब अर्थको कुरा आयो नि त, अर्थको कुरा आयो, अर्थको कुरा जहाँ आउँछ त्यहाँनिर चाहिँ अलिकति अब विवाद चाहिँ सँगसँगै आउँछ।
अर्थ कुरा आयो, विवाद त भइ नै हाल्छ।
जहाँ अब चाहिँ जमिन आउँछ होइन, जग्गा आएपछि चाहिँ जपछि झड आउँछ भन्छ, त्यस्तै हाम्रो चाहिँ त्यो अर्थ भएपछि त्यो हुन्छ।
झ त आउने, झगडा आउँछ।
तर उहाँले राम्रै प्रयास गरिराख्नु भएको छ।
हो।
हामी यो रोयल्टी सङ्कलनको शैशव अवस्थाबाट अगाडि बढ्दैछौँ। भर्खर चाहिँ हामीले चाहिँ रोयल्टी तिर्नुपर्छ भन्ने होइन, एउटा चाहिँ जनजागरण अभियान होइन अगाडि बढाएका छौँ। बिस्तारै बिस्तारै तिर्दैछन्। त्यसैले चाहिँ पूर्ण रूपले अब रोयल्टीको कुरा कायम नभए पनि हामी त्यो दिशातर्फ अगाडि बढेकै म देख्छु।
ठिक छ।
हजुर,
तर आजभोलिका भाइरल गीतहरू त सुनि नै रहनु भएको छ होइन?
सुन्छु।
अब किरण खरेल, कालीप्रसाद रिजाल अथवा दिनेश अधिकारी, अघि नै मैले कुरा गरेँ, त्यस्ता गीतकारहरूको एउटा रोबाट तपाईँ पनि लगभग लगभग त्यो संस्कारमा आउनुभयो। राम्रा गीत लेख्नुपर्छ, चयन गरेर लेख्नुपर्छ होइन, ढले मरे जस्ता गीत पनि आउँछन् आउनु त होइन, तर त्यो पनि छ। आजभोलिका गीतहरूको मूल्याङ्कन कसरी गर्नुहुन्छ, त्यसले भावना टच गर्ने नगर्ने, अघि नै एआईका कुरा पनि मिसाउनु भएको थियो होइन।
हजुर हजुर
आजभोलि त एआईले कविता पनि लेख्न थाल्यो, गीत पनि लेख्न थाल्नुभयो, त्यसको कुनै संवेदना भएन भन्ने कुराहरू, एकछिन हेर्ने सुन्ने धैर्यता छैन, टिकटकमा पुगेको छ, युट्युबमा पुगेको छ गीतहरू होइन।
हजुर।
अहिले अब जबकि गीतहरू ध्यान दिएर सुन्ने गीत हुन्, चाहे ती फिल्मका हुन्, आधुनिक विधाका होइन। कतिको अहिलेका गीतहरू सुन्नुहुन्छ हजुरले र कस्तो मूल्याङ्कन गर्नुभएको छ अहिलेको यो गीती लेखन र सङ्गीतको बजारलाई?
होइन, अब उद्योग व्यवसायको हिसाबले अब राम्रै प्रवेश भयो, सङ्ख्यात्मक प्रवेश राम्रो छ। अब त्यसमा चाहिँ त्यो क्वान्टिटीमा राम्रो भयौँ होइन, क्वालिटीमा चाहिँ अलिकति हामीले सोध्नुपर्ने अवस्था छ। र मेरो चाहिँ के धारणा छ भन्दाखेरि अब बजारमा गइसकेपछि बजार स्वतन्त्र छ, त्यसको चाहिँ अब भनौँ न यो माग आपूर्तिको सिद्धान्तले त्यसलाई आफैले ब्यालेन्समा गर्छ।
बजार स्वतन्त्र छ फेरि।
अब जुन चाहिँ भनौँ न साउनको खरे जस्ता गीतहरू पनि आउँछन् होइन, त्यो गडगडाएर आएपछि त्यो त खरेले त होइन प्रभाव पार्छ नि त, 1-1.5 घन्टा त त्यसले त होइन छापसुपै पारिदिन्छ।
पनि आउँछन्, बेला बेलामा आइरहन्छन् नि।
र पछि अब नदी बगे जस्तो बग्ने गीतहरू पनि छन्। र अन्ततोगत्वा मलाई लाग्छ राम्रै गीतहरूले नै चाहिँ जित्छन्, त्यो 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 विश्वास मलाई लाग्दछ।
हजुर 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 हजुर
सबै किसिमको गीतहरू आउनुपर्छ, त्यो श्रोतालाई छोडिदिनुपर्छ त्यो अधिकार एउटा। अर्को चाहिँ हामी गीत लेख्नेले चाहिँ के मेरो धारणा छ भन्दाखेरि हामीले चाहिँ जनतालाई राम्रो गीत होइन सुन्न पाउने अधिकारको रक्षा गर्नुपर्छ। जनताको अधिकार भनेको चाहिँ राम्रो गीत सुन्न पाउने हो, त्यसलाई चाहिँ ध्यानमा राखेर हामीले गीत लेख्ने हो जस्तो चाहिँ मलाई लाग्दछ।
हो, ठिक छ। त्यसो भए एउटा गीत हजुरको सुनाउनुभन्दा अगाडि हामीलाई जस्तो हाम्रा श्रोताले पनि के सोध्नु भएको थियो भने, अघि मैले यो प्रश्न पनि यहाँलाई भनेको थिएँ, हामीलाई पौड्याल एमपीजीले पनि के सोध्नु भएको थियो भने गायक गायिकाहरूले पाउनुपर्ने रोयल्टी कस्तो किसिमको छ, अहिले विवाद आइरहेको छ भने उहाँले पनि सोध्नुभयो, यसको उत्तर त यहाँले दिनुभयो। र कलाकारहरूलाई राज्यले पनि सम्मान गर्न नसकेको स्थिति छ भन्ने यस्तो कुरा पनि यसमा आएको छ। त्यसो हुनाले समग्र उहाँको पनि उत्तर दिँदै के भनिदिनुहोस् भने एउटा यो नेपाली साङ्गीतिक क्षेत्रलाई राम्रो बनाउन के गर्नुपर्छ र बेला बेलामा राज्यबाट सुविधा पाइएन भनेर पनि एउटा कुराहरू आइरहन्छन्। जस्तो अब हुन त यहाँहरू जस्तो व्यक्तित्व पनि गएर बस्न सक्नुहुन्छ, अब दुई चारवटा निकायहरू छन्, सङ्गीत तथा नाट्य एकाडेमी, त्यसले अब कोही बित्दाखेरि ठाउँ समेत पाइएन भनेर पनि कहिलेकाहीँ त्यस्तो पनि चर्चा भइरहेको हुन्छ, स्रष्टा बितेको हुन्छ, स्रष्टालाई राख्ने ठाउँ पनि छैन भनेपछि सङ्गीतको क्षेत्रमा राज्यका निकायले के गर्दैछन् र राज्यको उत्तरदायित्व पुरा भएको छ कि छैन, यो पनि जोडेर भनिदिनु न मलाई।
हजुर, यसो छ, अब यो हाम्रो देश चाहिँ अलिकति भनौँ न सानो अर्थतन्त्र भएको, थोरै बजेट भएको गरिबै देश हो नि त होइन, तुलनात्मक हिसाबले।
हजुर हजुर, एकदम एकदम
हिजो सापेक्ष हिसाबले पो हिजो हामीभन्दा एक स्टेप अगाडि आयौँ त विकास निर्माणमा, तर विकासोन्मुख हौँ, तर चाहिँ अरूको तुलनामा त हामी चाहिँ अलिकति कमजोरै छौँ, गरिबै छौँ।
विकास उन्मुख भन्न सकियो।
त्यो गरिब देशको अर्थतन्त्रले अब यो सबै क्षेत्र चाहिँ एकैचोटि धान्न त सक्दैन, मलाई त्यस्तो लाग्छ। यसको मतलब चाहिँ फेरि स्रष्टा साधकहरूलाई राज्यले चाहिँ उनी हेर्नै हुँदैन भन्ने होइन। अब राज्य केही निकायहरूले बनाएको छ, जस्तो पहिले चाहिँ एउटा मात्रै एकाडेमी थियो होइन, त्यसलाई 3वटा एकाडेमी बनाएर त्यो क्षेत्रका सबै स्रष्टा साधकहरूको हकहितको संरक्षण गर है भनेर गरिदिएको छ त।
जोडे
अब एकाडेमीहरू पनि 3वटा बनाइदिएको छ, बजेटहरू पनि दिएको छ, तिनीहरूले सानोतिनो एक्टिभिटिज पनि गरेका छन्, तर त्यो कस्तो छ भन्दा पर्याप्त छैन, न्यायोचित पनि छैन।
र कहिलेकाहीँ न्यायोचित पनि राजनीतिक त्यो झन्डा पनि गयो त्यहाँ भन्ने पनि छ कहिलेकाहीँ।
अब राजनीति पनि त्यहाँ घुस्नु नै भयो, जस्तो अघि मैले भने राजनीतिक अस्थिरता भएको हुनाले अब त्यो मौकामा होइन त्यो अब धमिलो पानीमा माछा मार्ने त्यो प्रवृत्ति चाहिँ कायमै छ।
पानीमा माछा मार्ने छ
त्यो राज्यका तिनवटा निकायले राम्रो काम गर्यो भने अलिअलि चाहिँ हुन्छ नै जस्तो मलाई लाग्छ।
यो क्षेत्रमा
होइन भने चाहिँ अब सबै स्रष्टा साधक हो, अब भनौँ त्यत्रोतिर चाहिँ पुरै जिम्मा लिने अवस्थामा चाहिँ देशको अर्थतन्त्र चाहिँ छैन।
छैन।
हामीले खानेपानी पनि हेर्नु पऱ्यो, बाटो पनि हेर्नु पऱ्यो, अस्पताल पनि हेर्नु पऱ्यो।
फेरि त्यो मनोरञ्जन अन्तिममा पर्यो लिस्टमा।
अब यसलाई भनौँ न, त्यसलाई अब राज्यले फेरि भनौँ न त्यस्तो लास्टैमा त पारेको छैन होइन, तर प्रोडक्टिभ सेक्टरतिर जनताको भनौँ दैनिक यो चाहिँ जनजीविकासँग जोडिएको अत्यावश्यक क्षेत्रतिर चाहिँ अलिक बढी ध्यान राज्यले दिनै पर्यो। त्यसले तुलनात्मक हिसाबले हाम्रो यो गीत सङ्गीत अथवा साहित्य होइन सिर्जनाको क्षेत्रमा राज्यले जति हेर्नुपर्ने त्यति हेर्न सकेको छैन। त्यसको त्यो थैलीको आकारै सानो छ।
सानो छ, एकदम ठिक हो।
मन चाहिँ त्यति होइन सानो छ जस्तो मलाई लाग्दैन सरकारको।
हजुरको साहित्य यात्रातिर अब म आउँछु, तर गीती लेखनमा हामीले अहिले जुन गीतहरू सुनायौँ नि त्यसमध्येमा एउटा मैले रोज्न भन्ने भने कुन गीत रोज्नुहुन्छ त्यो सुनाएर म कमर्सियल ब्रेकपछि आउनेछु।
हजुर हजुर।
जस्तो एउटा धेरै हामीले मन पराएको आधा जिन्दगी, धड्कनभित्र, लाजको लाली, आमा भन्दै रुन पाऊँ अवार्डेड गीत हो होइन, चिरेर हेर यो छाती मेरो जस्ता गीतहरू, नहुँदामा एउटै पिर, अस्ति भर्खर उस्ताद गुलाम अली खान पनि आउनुभयो, तपाईँले पनि भेट्नुभयो। कुन गीत एउटा बजाउँ हामी यहाँको रोजाइको?
ओहो, यो त अप्ठ्यारो प्रश्न भयो, यो त धेरै अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो तर लिस्ट त मैले दिएँ नि, लिस्ट त मैले दिएँ नि, सबै राम्रा त लाग्छन्।
हजुर, होइन आफूले जन्माएका सन्ततिहरू सबै आफूलाई प्यारा हुन्छन्, हजुर प्यारा लाग्छन्।
त्यसो मै रोजौँ त, त्यही नै राम्रो हुन्छ।
त्यही नै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। हजुर।
आधा जिन्दगी एउटा स्पिरिचुअल गीत छ र हामीले कुराकानी गर्दै जाँदा मेरो अर्धाङ्गिनीलाई पनि मनपर्ने गीत रहेछ यो, एउटा त्यो पनि रमाइलो लाग्यो। त भनेपछि आधा जिन्दगी यहाँ शानको स्वरमा आबद्ध भएको आलोकश्रीको सङ्गीतमा एउटा मैले सोधिहालेँ, आलोकश्रीकै सङ्गीत यहाँलाई फाप्या हो? एउटा त्यो पनि छ क्या, साह्रै राम्रा गीत उहाँकै सङ्गीतमा बढी भएका छन् कि त शक्ति बल्लभकोमा नि भएका छन्।
होइन, हजुर हजुर,
अनि यो ट्र्याक हुँदो रहेछ कि क्या हो, प्रायः सङ्गीतकारसँग पनि मुड मिल्नुपर्ने, मन मिल्नुपर्ने, त्यो पनि देखियो यहाँको हकमा।
हो,
मैले जति गीत छाने त्यसमा या त शक्ति बल्लभ हुनुहुन्छ या त आलोकश्री हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो त्यस्तो संयोग हुन गएको या त्यो भनौँ न केमिस्ट्री मिलेको
होइन, सुखद संयोगै मान्नुपर्छ यसलाई। अनि वेभलेन्थ पनि मिल्नु पऱ्यो, केमिस्ट्री पनि मिल्नु पऱ्यो।
संयोग हो?
त्यो अब भगवान्ले सबै मिलायो जस्तो मलाई लाग्दछ।
नतिजा पनि त राम्रो आएछ।
नतिजा पनि राम्रो आयो। पहिले मलाई गीतकार बनाउनु त फेरि शक्ति बल्लभजी नै हो।
ए हो, सुरुमा
हजुर, मैले चाहिँ अब यो जिन्दगानी उकाली ओह्राली रहेछ, आउनु अघि जहाँ थिएँ जानु त्यहीँ रहेछ भन्ने गीतबाट होइन मेरो चाहिँ गीती लेखन यात्रा सुरु भएको।
हो
अनि धड्कनभित्र लुकाइदेऊ न भन्ने पनि उहाँले बनाएको हो।
हो उहाँ किन बनाएको।
चिरेर हेर यो मेरो साथी भन्ने पनि उहाँले बनाएको हो होइन। कहिले हावाको झोका कहिले पानीको फोका हो भन्ने पनि उहाँले बनाएको हो।
त्यसपछि आलोकश्रीसँग
त्यसपछि आलोकश्रीसँग चाहिँ मैले लगातार 3वटा एल्बमहरू निकालेँ। त्यो वेभलेन्थ मिल्यो भने चाहिँ अब पहिले पहिले जस्तो भनौँ न बलिउडमा पनि के गर्थे, अब चाहिँ यो गीतकार होइन, गीतकार सङ्गीतकार गायक मात्रै होइन कि त्यो फिल्ममा चाहिँ को खेल्छ त हिरो हिरोइन, कसको लागि चाहिँ त्यो बनायो, लिपसिङ कसले गर्छ त भन्दा तिनीहरू पनि बसेर चाहिँ त्यो गीत बनाउँथे क्या पहिले चाहिँ।
हो समीरको हुन्थ्यो उता होइन, Team work, team spirit.
teamwork हो, यो त टिम स्पिरिट हो नि त होइन। त्यसले गर्दाखेरि त्यतिखेरको सिर्जनाको त्यो प्रतिफल चाहिँ राम्रो आउँथ्यो। अब हाम्रो पनि त्यस्तै हो, मन मिल्नुपर्छ हजुर जस्तो लाग्छ।
मन मिल्नुपर्छ र मिल्या पनि छ, त्यस कारणले यो गीत उत्कृष्ट भएको छ। त यो आधा जिन्दगी एकदमै स्पिरिचुअल गीत छ, धेरैले मन पराएको गीत पनि हो यो, र यसका गीतकार स्वयं यहाँ उपस्थित हुनुहुन्छ। कार्यक्रम एकदमै सुन्दै गर्नुहोला। Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। र आहा रेडियो भोइस कार्यक्रममा आज भने हाम्रा विशेष अतिथि हुनुहुन्छ एक बहुआयामिक व्यक्तित्व, कवि, लेखक, साहित्यकार, गीतकार तथा नेपाल सरकारका पूर्व अर्थमन्त्री, पूर्व अर्थ सचिवका रूपमा रहनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, पूर्व सचिवका रूपमा। र अब म उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यसो दाइ, जस्तो स्वागत छ हजुरलाई।
हजुर हस्, धन्यवाद।
अब हामीले निकै रोचक कुराकानी गऱ्यौँ। अब एउटा प्रसङ्ग साहित्य लेखन अथवा गीत लेखनबाट हामी आउँ यहाँको कविता लेखनतर्फ।
हजुर
जस्तो यहाँ लोकप्रिय कवि र लेखक पनि हुनुहुन्छ, विगतमा पनि टाँकीको घाँस, निर्वस्त्र नगरीमा यहाँको ज्यादै राम्रो कविता निस्कियो। मलाई यति भनिदिनुहोस्, अहिले पाठकीय प्रवृत्ति कस्तो छ, अहिले कविता लेखनको स्कोप कस्तो छ? अघि नै पनि चर्चा भयो एआईले समेत कविता लेख्न थाल्यो भनेर, कस्तो छ अहिले यो साहित्य वृत्तिमा कविता लेखनको स्थिति अथवा जुन यहाँको विधा छ त्यो अन्तर्गत हेर्ने हो भने कस्तो पाउनु भएको छ अहिले?
हजुर, होइन जे जति स्रष्टा साधक सर्जकहरू छन् तिनीहरूले भनौँ न आफ्नो चाहिँ युवा अवस्थामा कविता नलेख्ने भन्ने नै छैन।
स्कुले जीवनमा अथवा चाहिँ क्याम्पस जीवनमा कविता त लेख्छन् लेख्छन् होइन।
हो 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 हो, एकदम बृहत छ त्यसको स्कोप,
त्यसले त्यो बृहत् छ, त्यसको चाहिँ त्यो कविताको संसार चाहिँ व्यापकै छ जस्तो मलाई एउटा ठुलो एउटा चाहिँ लोकप्रिय विधा हो र हरेकले आफ्नो लेखन यात्राको आरम्भ चाहिँ त्यो कविताबाटै गरेका हुन्छन् जस्तो होइन।
व्यापकै छ, व्यापकै छ।
त्यो विश्वास ममा छ, मैले पनि त्यही गरेको हो। तर अब पछिल्लो समयमा आएर चाहिँ अब यो गीत त अब कविताकै एउटा उपविधा त हो नि होइन।
त्यसो भए हो, पक्का हो,
अब त्यसलाई छुट्टै विधा माने पनि भयो गीतलाई, अथवा कविताको उपविधा माने पनि भयो। सबै गीत चाहिँ कविता हो, तर सबै कविता गीत होइन होइन।
गीत होइन।
त्यो हिसाबले त्यसरी हामी हेर्छौँ, त्यो आफ्नै त्यसको क्षेत्र छ। र कविता चाहिँ के हुन्छ, कविले कविता लेख्थेर छपाइदिएपछि काम सिद्धियो, पाठकले पढे पढ्छ, नपढे पढ्दैन, बुझे बुझ्छ, नबुझे बुझ्दैन, सिद्धियो।
त्यो एउटा कृतित्व भयो।
कि त अब गीतमा चाहिँ अनि धेरै चरणहरू पार गरेर जानुपर्ने हुनाले अलिकति त्यहाँ प्राविधिक पक्षहरू चाहिँ यो गीतमा बढी हुन्छ। तर यतिखेरको हाम्रो जुन नेपाली साहित्यको बजार छ त्यो चाहिँ यो पद्य अथवा कविता भन्दा पनि यो अलिक गद्य, हजुर, आख्यान लेखनतिर चाहिँ अलिकति बढी लोकप्रियता हासिल हुँदै गएको अवस्था चाहिँ मैले देखेको छु।
गद्य गद्य
मानिसहरूले उपन्यासहरू पढ्छन्, कथाहरू पढ्छन् होइन, आत्मकथाहरू, निबन्धहरू त्यस्तो पढ्छन्।
हो, निबन्धहरू।
अनि कविताको पनि बजार चाहिँ नभएको होइन, तर चाहिँ अब राम्रा राम्रा कविताहरू, चोटिला कविताहरू, गतिला कविताहरू नआएकोले हो कि त त्यो चाहिँ त्यो यथावस्थामै रहेको म देख्छु आफ्नो हिसाबले होइन। तर चाहिँ यो आख्यानको बजार चाहिँ अलिकति विस्तारित हुँदै गइरहेको जस्तो चाहिँ मलाई लाग्छ।
र गद्य त स्वतन्त्र कविता भइहाल्यो, जसले पनि लेख्न सक्ने भए। त्यो त अब एउटा भूपी शेरचनले प्रादुर्भाव गरेपछि त्यहाँबाट सबै गद्यात्मक रूपले जे पनि मनका भावहरू उतार्न सक्ने भए।
हजुर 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 हजुर
अब यहाँ मैले देखिरहेको छु हजुरको त्यहाँ अहिले टाँकीको घाँस हामीसँग छ होइन, यति राम्रो निर्वस्त्र नगरीमा हजुरको वाचन पनि साह्रै मिठो हुन्छ।
हजुर हजुर हजुर
एउटा वाचन हजुरलाई मनपर्ने कविताको जाओस् न त्यहाँबाट, कुन एउटा यसो फर्र पल्टाएर, किनभने कविता वाचनमा पनि हजुरको आजभोलि के छ भने हजुर जस्ता कविहरूको त्यो आजभोलि त मोबाइलमै पनि त्यो उपलब्ध छ, मोबाइलबाटै छानेर हजुरले या त नयाँ कविता या त तीभित्रको कविता पनि गरिदिन सक्छ।
हजुर हजुर हजुर
अस्ति भर्खरै दिनेश अधिकारी कवि उहाँ हाम्रो होइन व्यक्तित्व, उहाँसँग उहाँले एकल वाचन पनि गर्नुभयो र पछिल्लो राम्रो ऊ पनि ल्याउनु भएको थियो कृति होइन, त्यो पानीको परेड भन्ने हजुरलाई थाहै छ, त्यो पनि यहाँ सुनाएर जानुभयो।
हजुर हजुर हो एकदमै हजुर
एउटा वाचन हजुरको पनि सुन्न मन लाग्यो, यो एउटा प्रोफेसनल पनि भइरहेछ वाचन, त्यसको बारेमा कुरा गरौँला, तर यो कविता सुनौँ न हजुरको।
हजुर हस् हजुर। वाचन कला त मेरो त्यति राम्रो छैन, तैपनि अब आदरणीय श्रोताहरूलाई होइन, दर्शकहरूलाई म एउटा हालसालै मेरो चाहिँ यो मधुपर्क यो 2082 सालको अङ्कमा होइन, वैशाख अङ्कमा ताजै भन्नु पऱ्यो होइन, नयाँ वर्षको उपहारै भन्नु पऱ्यो होइन एउटा।
हो, ए नयाँ यो ताजै अब सङ्कलन भएर फेरि कृति आउला, त्यो पछिको कुरो हो।
हजुर हजुर, अब त्यो आउँदैछ मेरो कृति चाहिँ। अब यो घरको तापक्रम भन्ने एउटा कविता चाहिँ त्यहाँ प्रकाशित भएको छ, म त्यही पढ्ने अनुमति चाहेँ।
ए ए ए सुनौँ न प्लिज, कृपया कृपया।
घरको तापक्रम। लामो कहाँ छ र जिन्दगी, लामो कहाँ छ र जिन्दगी, बिति जान्छ फासफुसमै, मौसम अनुसार मनको सपना सिलाउँदैमा र घरको तापक्रम मिलाउँदैमा।
वाह वाह
लामो कहाँ छ र जिन्दगी, बिति जान्छ फासफुसमै, मौसम अनुसार मनको सपना सिलाउँदैमा र घरको तापक्रम मिलाउँदैमा। जाडो हुँदी हिटर बाल्नै पर्यो, जाडो हुँदी हिटर बाल्नै पर्यो घर तताउनलाई। उखरमाउलो गर्मी हुँदी पङ्खा खोल्नै पर्यो घर चिस्याउनलाई। तताउनु र चिस्याउनुको बीचमा च्यापिएको छ, तताउनु र चिस्याउनुको बीचमा च्यापिएको छ बिचरो एक थान जिन्दगी, बिचरो एक थान जिन्दगी। आदत यसरी बसेको छ नराम्ररी हामीलाई, आदत यसरी बसेको छ नराम्ररी हामीलाई, मौसम मुताबिक मिलाउने घरको तापक्रम। बानी बसेको छैन तर राम्ररी हामीलाई, समय सापेक्ष तुल्याउने मनको तापक्रम। घर तताउनलाई हिटर होइन, घर तताउनलाई हिटर होइन, न्यानो मन चाहिन्छ। घर तताउनलाई हिटर होइन, न्यानो मन चाहिन्छ। घर चिस्याउनलाई पङ्खा कुलर एसी होइन, ठन्डा दिमाग चाहिन्छ। घर चिस्याउनलाई पङ्खा कुलर एसी होइन, ठन्डा दिमाग चाहिन्छ। सजिलो कहाँ छ र देश बनाउन, सजिलो कहाँ छ र देश बनाउन, देशको तापक्रम मिलाउनलाई चिसो माटो होइन, देशको तापक्रम मिलाउनलाई चिसो माटो होइन, तातो मुटु चाहिन्छ। देशको रोल क्रम मिलाउनलाई जोसिलो भाषण होइन, चकिलो शासन चाहिन्छ, चकिलो शासन चाहिन्छ। धन्यवाद।
वाह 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 वाह, बडा राम्रो प्रतिबिम्बित गर्नुभएको छ। भनेपछि यो कविता लेखन त एउटा अभिव्यक्तिको स्वतन्त्र र सदाबहार माध्यम हो,
अवश्य पनि सशक्त, सशक्त हजुर।
सशक्त।
अहिले पनि जस्तो यहाँले कविता वाचन गर्नुभयो नि, आजभोलि त नयाँ जेनेरेसन पनि यो वाचनमै देश विदेश घुमेर लोकप्रिय झन्झन भइरहेछन्। यो मैले भने नि आजभोलि हामी युट्युबमा जान्छौँ, हाम्रो पनि युट्युबमा छ, अब यसरी हामी फेसबुकमा यसरी हामीले झन् यसलाई अवसरको रूपमा लिएका छौँ भनेर जस्तो नवराज पराजुली जस्ता कविहरू निस्केका छन्, देश विदेश घुमेका छन्, वाचनै गरेर चाहिँ उ गरेका छन्।
हजुर हजुर, हो हो,
यहाँको पनि वाचन त एउटा जसरी दिनेश अधिकारीज्यूले गर्नुभयो, यो ताजा कुरा हुनाले एउटा सबैका अगाडि वाचन एउटा गर्नुपर्छ भन्ने स्ट्यान्डअप वाचनको केही कार्यक्रम छैन?
त्यस्तो चाहिँ छैन, त्यस्तो छैन।
छैन।
वाचन कला मेरो राम्रो नभएको हुनाले अब आफूले चाहिँ भनौँ कृति नै पस्यौँ कि भन्ने त्यो विचारमा छौँ।
राम्रो त राम्रो छ नि हजुर।
तर कृतिको रूपमा चाहिँ म पहिले एउटा गीत सङ्ग्रह निकाल्ने योजनामा छु होइन।
भनेपछि यो अब अहिले कृतिको रूपमा आउँदैछ। ए ल, बधाई छ हजुरलाई, शुभकामना।
हजुर, अब जुन आधा जिन्दगी शीर्षक राखेर चाहिँ म यो भनौँ न, हजुर, मैले 61 सालमा चाहिँ यो धड्कनभित्र भन्ने गीतको किताब निकालेको थिएँ।
आहा, झन् मिठो भएछ आज सुनाएर। हो, निक्लिएको थियो, अहिले यहाँ पनि छ।
अब त्यो 21 वर्ष भयो। त्यसले 82 सालको आरम्भमा चाहिँ म एउटा आधा जिन्दगी भन्ने शीर्षकमा 130वटा जति होइन गीतहरू राखेर चाहिँ गीतको किताब निकाल्नेमा छु।
एकदम नयाँ पनि, नयाँ नै
त्यसपछि हजुर नयाँ बिचमा लेखिएका त्यसलाई निकाल्ने र त्यसपछि कवितामा चाहिँ जाँदैछु।
बिचमा लेखिएका।
र एउटा कुरा चाहिँ मलाई के जोड्न मन लाग्यो, तुलसी दिवस हुनुहुन्छ हाम्रो चाहिँ आदरणीय अग्रज कवि, उहाँ त वाचन गरेर विश्वको 85 देशमा चाहिँ कविता वाचन गर्नकै लागि गइसक्नुभयो होइन।
हो हो हो, उहाँलाई पनि मैले ल्याएको थिएँ, गइसक्नुभयो।
एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ।
हो नि, हो नि।
नयाँ पुस्ता पनि आएको छ, अहिले त टिकट काटेर कविता पनि सुन्ने त्यो प्रचलन पनि आएको छ।
हो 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 हो,
यो साहित्यमा भएका एउटा सकारात्मक पक्षहरू हुन् जस्तो मलाई लाग्दछ।
पक्ष हो, एकदमै राम्रो कुरा र यहाँले मिठो पनि सुनाइदिनु भयो।
हजुर हजुर,
अब करिब करिब हामी अन्त्य अन्त्यतर्फ पनि छौँ। यहाँले योजना पनि भनिसक्नु भएको छ। यहाँको ड्रिम प्रोजेक्टका रूपमा आगामी योजना भन्नुपर्दा यिनै योजनाहरू हुन् कि अरू केही छ अझ गर्न बाँकी एस्पी कोइरालाले?
होइन, गर्न त बाँकी धेरै छ, धेरै बाँकी छ।
धेरै छन्।
यो त सुरुवात मात्रै हो, गर्न धेरै बाँकी छ। एउटा चाहिँ मलाई कस्तो भावना आउँछ भन्दाखेरि जति मैले गर्नुपर्ने त्यति गर्न सकिरहेको छैन साहित्यमा होइन।
हो
म कथा पनि लेख्थेँ पहिले पहिले, हास्य व्यङ्ग्य लेख्थेँ होइन, त्यतापट्टि मेरो चाहिँ होइन अहिले कलम चलिरहेको छैन, सजिलो कामतिर लागेँ होइन।
हो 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 हो,
अन्त अब गीत लेखन कविता लेखन पनि सजिलो त होइन, तर तुलनात्मक हिसाबले होइन अब चाहिँ लामो लामो गद्य उपन्यास कथा लेख्नुभन्दा यो चाहिँ छोटो समयमा गर्न सकिने भएको हुनाले यतातिर म लागेँ कि भन्ने जस्तो लाग्छ।
पक्का होइन,
त्यसैले गर्न धेरै बाँकी छ, धेरै ठुलो महत्त्वाकांक्षा पनि राखेको छैन, तर आफूले सकेको होइन यो चाहिँ साहित्यको सेवा चाहिँ क्रमशः गर्दै जाउँ भन्ने हो।
एकदम हो,
त्यस्तो ठुलो महत्त्वाकांक्षा राखेर फ्ल्यागसिप प्रोजेक्टहरू, ड्रिम प्रोजेक्टहरू चाहिँ बनाएको छैन।
एकदम ठिक।
हजुर,
एउटा कुरा दाइ, जस्तो देशभक्ति के रहेछ क्या, अघि नै मैले भोजपुरको विकासमा टेवा पुर्याउनु भएको कुरा पनि गरेँ होइन, र साथसाथै अब थुप्रै अब त्यहाँ जसरी भोजपुरको सेवा गर्नुभयो, एउटा राष्ट्रभक्तिको आजभोलि खाँचो छ भनिन्छ, किनभने नयाँ जेनेरेसनले विदेशमा गएर आफ्ना परिवार पनि त्यहीँ बोलाउने, त्यहीँ नै लगेर राख्ने यस्तो परिपाटी पनि देखिया छ। कहिलेकाहीँ इनबर्न भित्री मनबाट यो जन्मजात आउँछ देशभक्ति भनिन्छ। यहाँको परिभाषा के छ? राष्ट्रभक्ति देशभक्ति भन्ने चिज के रहेछ?
राष्ट्रभक्ति देशभक्ति चाहिँ अब आफ्नो अन्तर्हृदयमा हुने अब माटोप्रतिको प्रेम हो, जुन चाहिँ स्वाभाविक हिसाबले आउनुपर्दछ। जुन जुन देशहरू बने, जापान चाहिँ दोस्रो विश्वयुद्धपछि ध्वस्त भएको थियो नि त, त्यो त्यतिखेरको पुस्ताले हाम्रो भनौँ न हजुरबाबुको पुस्ता होइन, त्यो पुस्ताले धेरै दुःख गर्यो, मिहिनेत गर्यो, मेरो देशलाई चाहिँ यो ध्वस्त पार्ने अमेरिकाभन्दा माथि पुर्याउँछु भने होइन, जुन एउटा भावना जागेर आयो नि त, अनि उनीहरूले सङ्घर्ष एकीकृत भावना भने अनि उनीहरू मिलेर चाहिँ देशलाई माथि उठायो नि त, त्यो चाहिँ सच्चा प्रेम हो जस्तो लाग्छ।
बाटो पुऱ्याउँछु, त्यो एकीकृत भावना पनि रहेछ।
बेलायतमा पनि त्यो चाहिँ औद्योगिक क्रान्ति आएको थियो नि त होइन 16औं शताब्दीमा।
कोरियामा त्यस्तो भयो,
कोरियामा त्यो कोरिया त जापानलाई हेरेर गरेको हो।
जापानले हेरेको।
हाम्रो पारिपट्टिको समुद्र पारिपट्टिको देश जापान चाहिँ त्यसरी होइन रिसोर्स केही नभएको देश माथि जान्छ, हामी समुद्र वारीको देश चाहिँ किन चाहिँ माथि नजाने भनेर उनीहरूले त्यो भावना राखेर गरे।
जाने।
देश र देशभक्ति त त्यो हो जस्तो मलाई लाग्दछ। आफ्नो माटोलाई माया गर्ने, आफ्नो देशलाई आफै बनाउने त्यो भावना नै राष्ट्रप्रेम जस्तो मलाई लाग्दछ।
त्यसैले अन्तिममा म चिरेर हेर यो छाती मेरो होइन, यो मेरो छाती भन्ने गीत सुनाउने प्रयास गर्छु म।
हजुर,
र यो आध्यात्मिक सोचको व्यक्ति हुनुहुन्छ, आजभोलि त्यसरी पनि कहलिनु भएको छ होइन, के रहेछ दाइ यो अध्यात्म जीवन भन्ने कुरा के रहेछ?
होइन, अब अध्यात्म भनेको त मेरो विचारले अब भनौँ न एउटा body, mind and soul होइन, शरीर, त्यसपछि हाम्रो मस्तिष्क र आत्मा, यो तिनवटाको भनौँ न अब अन्तर्मिलन, अन्तर्संयोग, व्यवस्थापन हामीले के भन्यो त्यसैलाई नै त्यो चाहिँ भन्नुपर्छ कि जस्तो मलाई लाग्दछ।
बडी माइन्ड एन्ड सोल र आत्माको मिलन। हो।
धर्मप्रति, आध्यात्मप्रति, दर्शनप्रति मलाई चाहिँ रुचि छ, त्योप्रति मेरो श्रद्धा छ। जुन कुरामा श्रद्धा छ त्यसमा अलिकति गहिरेर अध्ययन गरिन्छ र त्यसले आफ्नो चाहिँ भनौँ यो दैनिक जीवनलाई अलिकति व्यवस्थित बनाउन अनि संसारलाई चाहिँ हेर्ने जुन दृष्टिकोणलाई सकारात्मक बनाउन र आफूलाई भनौँ न जियाउनको लागि भनौँ न एउटा आशावादी दृष्टिकोण राखेर अगाडि बढ्नको लागि चाहिँ प्रेरित गर्ने जुन हाम्रो चाहिँ शक्तिशाली एउटा चाहिँ स्रोत छ त्यही नै अध्यात्म हो, त्यही नै धर्म हो, त्यही नै दर्शन हो जस्तो मलाई लाग्दछ।
अनि एउटा कुरा नि, जस्तो पैसा के हो, जस्तो यहाँ पनि मन्त्रीसम्म हुनुभयो, नेटवर्थ कति छ एसपी कोइरालाको, यो पैसो भन्ने कुरा के रहेछ दाजु यो?
होइन, पैसा केही चिज हो, सबै चिज चाहिँ होइन। अब त्यो हाम्रो म अर्थमन्त्री हुँदाखेरि त्यही त्यसपछि त्यो बजेटै भएन, हामी बजेट भएको यो काम गर्थ्यौँ भनेर भने मलाई, र मैले त्यो ल तिमीलाई कति चाहिन्छ त यो प्रोजेक्टको लागि, उदाहरणको लागि अब तामाकोसीको लागि कति चाहिन्छ त होइन, मध्य पहाडी राजमार्गको लागि कति चाहिन्छ त, ल पैसा लग तिमीले मागेको मैले दिएँ, तर काम गरेनन्। मेरै जिल्लामा पनि सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीमा पुल बनाउनलाई कति चाहिन्छ, उनीहरूले हामीलाई 3 करोड भयो भने हामी पुल बनाउँछौँ भनेर भने मैले त्यो पैसा राखिदिएँ, कामै केही पनि गरेनन्।
किन गर्दैनन्?
यसको मतलब चाहिँ पैसा हुँदैमा सबै कुरा हुँदैन रहेछ भन्ने हामीले त्यहाँ बुझ्नु पऱ्यो।
हुँदैन।
मानिसको जीवन पनि त्यही लागु हुन्छ, पैसा सबै थोक होइन, तर यो चाहिँ अत्यावश्यक कुरा चाहिँ हो, तर त्यसैको पछि चाहिँ लाग्नु भएन।
ल त्यसो भए एउटा अन्तिममा जाँदा जाँदै मलाई जड सूत्र दिनु नि त, तैपनि सुशासन ल्याउन सकिएन भनिन्छ, भ्रष्टाचार मुक्त त नभनौँ तर नियन्त्रित देश बनाउन सकिएन, अझ पनि हामी लिस्टमा कमजोरै छौँ, किन यो भइरहेछ?
हो, त्यो चाहिँ लिडरसिपको कारण, नेतृत्वको कारणले। देश चलाउने मूल नीति भनेको चाहिँ राजनीति हो। त्यो राजनीति दूषित प्रदूषित भएर र त्यसमा बस्ने नेतृत्वहरूको कमजोरीको कारणले देश भनौँ न, घरको व्यवस्थापन त घरमुलीले गर्छ नि त।
गर्छ।
घरमुलीले त घरलाई राम्ररी चलायो भने घर कति मजाले चल्छ, सुशासन त त्यो हो नि त होइन। त्यही कुरो देशमा राखेर हेरौँ न हामीले चाहिँ। त्यसले यो चाहिँ देशको मूली, देशलाई चलाउने जुन राजनीतिक प्रणाली प्रदूषित भएको हुनाले हाम्रो लिडरसिपको क्वालिटी ए भनौँ न यो चाहिँ होइन गुणस्तरमा ह्रास आएको हुनाले यो भएको जस्तो लाग्छ।
त्यसो भए त्यही हजुरको उत्तर कि अहिले कहिलेकाहीँ तीन नेताका कुरा आउँछन्, श्री तीन नेता भए बुढै भए, 70 वर्षका नेतालाई के विदाई गर्ने कुरा हो र देशको अबको नेतृत्व युवा वर्ग वा क्रियाशील, जस्तो 64 वर्षमा क्रियाशील जनसङ्ख्या को लाभ हामी 27 वर्षमा लिन सक्छौँ, त्यसपछि बुढ्यौली हुन्छ भन्ने अस्ति एउटा जनसाङ्ख्यिक लाभको कुरा आएको थियो।
हो हो हो, पपुलेसन डिभिडेन्ड
अब त्यो सक्रिय जनशक्तिलाई दिनुपर्ने हो नेतृत्व
हो। नेतृत्व त यस्तो छ फेरि, अब यो भन्दा पनि अब त्यसरी सिद्धान्त नै बनाउनु त गाह्रो छ। अमेरिकामा अहिले ट्रम्प चाहिँ 80 वर्ष जति हुनुभयो होइन, अब देशको लागि त गरिराख्नु भएको छ, बोल्ड बोल्ड डिसिजन गरिराख्नु भएको छ।
मा भइरहेछन्, त्यही त त्यो कुरा पनि छ, गर्नु भएको छन्,
हुन त त्यो भलै ती कन्ट्रोभर्सियल छन् होला नहोला नि त्यो अर्को छ, तर चाहिँ देशको लागि त सोध्नुभयो नि त उहाँले होइन।
देशको लागि सोध्नुभयो।
देशको लागि चाहिँ भनौँ सारा कुराहरू त्यागेर देशकै लागि सोचिराख्नु भएको छ होइन।
सही सही, त्याग गरेर एकदम एकदम एकदम
त्यो लिडरसिपको उमेरै सबै कुरो चाहिँ होइन। तर यहाँ चाहिँ अब कस्तो छ, बारम्बार एउटा परीक्षण भएर अब चाहिँ जनताहरूले अब चाहिँ नसा छामिसकेको, नाडी छामिसकेको नेतृत्व भएको हुनाले, हजुर भएको हुनाले यदि नेतृत्वमा राम्रो मान्छेहरू, राम्रो दृष्टिकोण भएको मान्छे, सकारात्मक सोच भएको, इमान्दार होइन, त्याग तपस्या गर्न सक्ने र क्षमता भएका मान्छेहरू गयो भने देश त बन्छ चाँडै।
भएर भइसक्यो बारम्बार आयो त्यो नेतृत्वमा।
त्यसले सुशासनको कुरा पनि त्यहीँनिर आउँछ जस्तो मलाई लाग्छ।
हजुर हजुर,
माथिबाटै सुरु गर्नुपर्छ। जस्तो चाहिँ हामीले चाहिँ फोहोर भयो, हामीले पसिना आयो भने हामी नुहाउनु जाँदा टाउकोबाट सुरु गर्छौँ नि त होइन र, खुट्टाबाट त नुहाउनु सुरु गर्दैनौँ नि त।
हो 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 हो।
त्यसले त्यो चाहिँ के छ, सुशासन भ्रष्टाचार भन्ने कुरो पनि माथि टाउकोबाट नै यो चाहिँ नुहाउँदै सुरु गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
अन्त्यमा रेडियो आहा सुनिनुभएका हाम्रा समग्र श्रोतालाई यहाँले के भन्न चाहनुहुन्छ र यहाँलाई फेरि पनि नयाँ वर्षकै शुभकामना दिन्छु म आउनुभएकोमा।
हस् हस्, आदरणीय अब चाहिँ श्रोता महानुभावहरू, दर्शक महानुभावहरूलाई नयाँ वर्षको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र सुकृतिको लागि हार्दिक मङ्गलमय कामना गर्दछु। अब आदरणीय श्रोताहरूलाई भन्नुपर्ने कुराहरू मैले यहाँ भनि नै सकेँ। अब यो भनौँ न, यो आवाजको दुनियाँको साथी, स्वर सारथी होइन, एउटा ब्रोडकास्ट लिजेन्ड भन्दै पनि भयो, आइकन भन्दै पनि भयो होइन, 5-7 जना मध्ये आइकन मध्ये एउटा हुनुहुन्छ होइन।
ब्रोडकास्ट शब्द हजुर हजुर
उहाँसँग यति चाहिँ रमाइलो वातावरणमा आफ्नो सारा कुराहरू अभिव्यक्त गर्ने मौका पाएँ। अब हामी गीत सङ्गीत साहित्य यो सिर्जनाको संसारमा छौँ, यसलाई हामीले माया गरौँ, देशलाई माया गरौँ, मुटुमा माटो राखौँ, यही नै हो मेरो चाहिँ अनुरोध यहाँसँग।
हजुर, देशलाई र यही चिरेर हेर यो मेरो छाती झन्डाले भनेको एम बरालको स्वरमा आबद्ध भएको निकै नै मिठो गीत जसमा शक्ति वल्लभको सङ्गीत छ, अघि पनि भन्नुभयो। यही गीतका साथै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै र त्यसै गरी क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको समग्र प्याकेजबाट गीतकार एसपी कोइरालाका साथमा म हेम सुविध बिदा चाहन्छु। नमस्ते अनि नेपाली गीत सङ्गीतलाई माया गरौँ। धेरै धेरै धन्यवाद।
गुन्जन छ आकाश धरती सूर्य र जुन, गुन्जन छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।